गर्न सकिन्छ भने यो छवटा हाम्रो तरिकाले राख्न सकिन्छ ब्रिक है। तपाईँले कुन कुन भयो? स्ट्रेचर है। फर्स्टमा हामी के हेऱ्यो? स्ट्रेचर है। ब्रिक चाहिँ फ्ल्याट गरी लेड गरेको छ अनि तपाईँलाई के गरेको छ भने लङ न्यारो साइड देखिरहेको छ, स्ट्रेचर भयो। हेडरमा के हुन्छ भने फ्ल्याट लेड हुन्छ, विड्थ देखिरहेको छ, हेडर भयो। त्यस्तै तपाईँलाई के छ भने भर्टिकली राखिरहेको छ, लङ न्यारो साइड एक्सपोज छ, त्यसलाई सोल्डियर भन्छ। त्यस्तै गरी तपाईँलाई के गर्छ भने भर्टिकली राखिरहेको छ ब्रिक अनि तपाईँलाई ब्रोड फेस बाहिर देखिरहेको छ भने त्यसलाई सेलर भन्छ। त्यस्तै तपाईँलाई के हुन्छ भने लङ न्यारो साइडमा लेड गरेको छ होइन, लङ न्यारो साइड लेड गरेको छ र तपाईँलाई सानो फेस है, सर्ट साइड देखिरहेछ भने त्यस्तोलाई हामी के भन्छ? रोलक भन्छ। अर्को भनेको लङ न्यारो साइड राखिरहेछ तर हाम्रो ब्रोड फेस बाहिर देखिरहेछ भने त्यस्तोलाई के भन्छ भने साइनर भन्छ है। यो छ तरिकाले के गर्न सकिन्छ भने ब्रिकलाई राख्न सकिन्छ है। अब यसमा सर्टेन टर्मिनोलोजीहरू हुन्छ है। ब्रिकमा तपाईँलाई के हुन्छ भने टर्महरू सोधिरहेको हुन्छ, यो भनेको के हो, त्यो भनेको अर्को भनेको के भनेर सोधिरहेको हुन्छ। जस्तो के के सोध्छ भने यता हेऱ्यो भने टेन्टेटिभ के के सोध्ने रहेछ। एउटा एराइज सोध्छ है। एराइज भनेको के हो भनेर खासमा सोधिरहेको हुन्छ। एराइज भनेको तपाईँलाई के हुन्छ भने जस्तै यो ब्रिक भयो भने यो ब्रिकको जुनसुकै एज भएपछि त्यसलाई एराइज भन्छ है। खासमा यो ब्रिक हो नि त होइन हाम्रो, यो ब्रिकमा यो एज भयो एउटा होइन, एउटा यो एज भयो होइन, एउटा यो एज भयो यसरी, अर्को यो एज भयो होइन, यो एज भयो, सबै एजहरू छ नि, जति एजहरू छ नि ब्रिकमा त्यो सबै एजलाई हाम्रो के भन्ने भयो भने खासमा एराइज है। एज अफ ब्रिकलाई एराइज भन्छ है। त्यस्तै भनेको के भन्छ भने ब्याट है। ब्याट भनेको के हो भने पोर्सन अफ ब्रिक है, यो ब्रिक हो, brick cut across the width है। विड्थको हामीले के गर्छौँ भने हेर्नुहोस् त, यो ब्रिक भयो होइन, हामी के गर्छौँ भने यसरी तपाईँले काट्नुभयो, विड्थको एक्रसमा काट्नुभयो है, विड्थको एक्रसमा काट्नु भएको छ भने हो यो तपाईँले के भन्छ हाम्रो काटेको पोर्सनलाई के भन्छ खासमा भने ब्याट भन्छ है। Portion of brick cut across the width, विड्थमा cross काट्नु भएको छ भने खासमा एउटा ब्याट यो भयो, अर्को ब्याट यो भयो, दुईवटा ब्याट यो यसमा निस्किने भयो। त्यसमा चाहिँ फिक्स हुँदैन है, तपाईँलाई साइज कहाँबाट काट्ने केमा कति काट्ने भने फिक्स हुँदैन, त्यो चाहिँ अब क्विन क्लोजरहरूमा युज हुन्छ। तर हामीले यसरी विड्थ वाइज हामी काटिरहेको छौँ भने त्यस्तोलाई हामी के भन्छौँ भने ब्याट भन्छौँ खासमा है। त्यस्तै अर्को भनेको बोन्ड है। बोन्ड भनेको तपाईँलाई के हो भने एउटा ब्रिकमाथि अर्को ब्रिक राख्दै तपाईँलाई के गर्नु गाह्रो लाउने भयो नि त, मेसनरी स्ट्रक्चर क्रिएट गर्नलाई के गर्छौँ हामी भनेको बोन्ड लाउँछौँ नि त होइन। भनेको तपाईँलाई के बोन्ड टर्म युज हुन्छ है। मेसनरी स्ट्रक्चरको गाह्रो लाउने टर्मलाई बोन्ड भन्छ। त्यो भनेको तपाईँलाई के हुने भयो भने खासमा एकमाथि अर्को ब्रिक ले गरेर तपाईँलाई के गर्ने भयो, त्यसले स्ट्रक्चर बनायो भने त्यसलाई चाहिँ हामी खासमा बोन्डिङ भन्छ है। दुईवटा ब्रिकको एक आपसको जोड्ने भनौँ न, जोड्ने प्रक्रियालाई हामी खासमा बोन्डिङ भन्छौँ खासमा है। एक आपसमा जोडिने प्रक्रियालाई बोन्डिङ भन्छ। त्यो बोन्ड हो है। बोन्ड भनेको overlapping of brick in alternate course है। दुईवटा भनेको एउटा कोर्स यो भयो, कोर्स भनेको तपाईँलाई के हुन्छ, कोर्स भनेको एउटा लाइन, यो लाइनको ब्रिकहरू है, यो लाइनको ब्रिकहरूलाई कोर्स भन्छ। एउटा कोर्स भयो, यो माथि अर्को कोर्स भयो नि त हो। यसरी तपाईँले के गरेर चाहिँ बिचमा मसला राखेर बोन्डिङ, दुईवटा ब्रिकको बोन्डिङ गरेर हुन्छ, यसलाई बोन्ड भन्छ है। अनि दुईवटा ब्रिकलाई पनि यहाँ बिचमा राख्यो भने त्यसलाई पनि मोटार बोन्ड भन्छ है। ल अर्को हाम्रो के छ, किङ क्लोजर है। ल किङ क्लोजर भनेको कस्तो भनेपछि ल हेर्नु है, यो इँटा भयो हाम्रो, यो इँटा भयो। ल अब हामीले के गर्नु, किङ क्लोजरमा काट्दा कसरी काट्ने भनेको विड्थ वाइजको हामी सेन्टर लिने है। ब्रिकको यहाँ सेन्टर, मतलब भनौँ न यहाँ सेन्टर होला, यसै सेन्टर होला। अब यतातिर पनि हामी के गर्छौँ भने लेन्थ वाइजको पनि हामी के गर्छौँ, सेन्टर लिन्छौँ है। यसरी चाहिँ सेन्टर लियो। अब हामी के गर्छौँ भने यहाँबाट यसरी लाइन तान्यो भने तपाईँले एउटा के हुन्छ भने यो पोर्सन ट्रायङ्गल पोर्सन निस्किन्छ नि त होइन। हो यो ब्रिकबाट एउटा ट्रायङ्गल पोर्सन कट गरेर निकाल्नु भयो भने त्यो पनि तपाईँलाई के गर्ने भनेपछि ठ्याक्कै लेन्थ र एउटा साइड र अर्को एडजेसेन्ट अर्को साइड है, भनेपछि सँगसँगै भएको अर्को साइडको सेन्टरबाट यसरी तपाईँले लेन्थ तपाईँले के गर्नु ट्रायङ्गल पोर्सन बाहिर फाल्नुभयो भने यो ब्रिकलाई के भन्छ अब त्यसो भए कुन ब्रिक भने किङ क्लोजर ब्रिक भन्छ है। डिफ्रेन्ट बोन्डहरूमा युज गर्नलाई यस्तो ब्रिकहरू काम लाग्छ है। तपाईँलाई के हुन्छ भने बोन्डलाई कन्टिन्युटी गर्न, जोइनहरू छल्नलाई के गर्छन् किङ क्लोजर क्विन क्लोजरहरू राख्छ नि त। हो किङ क्लोजर भनेको तपाईँले के भने दुईटा साइडमा एडजेसेन्ट साइडमा तपाईँले के गर्यो भने सेन्टरबाट है, सेन्टरबाट ट्रायङ्गल पोर्सन काटेर फाल्यो भने त्यसलाई किङ क्लोजर भन्छ है। अब अर्को भनेको क्विन क्लोजर है। अघि ब्याट भनेको के थियो भने विड्थ एक्रस विड्थ काटेको थियो भने ब्याट भयो भने क्विन क्लोजर भनेको एक्रस लेन्थ है। तपाईँले के गर्नु भने लेन्थबाट काटेर दुई टुक्रा गर्नुभयो भने तपाईँले त्यसलाई के भन्छ भने खासमा क्विन क्लोजर भन्छ होइन। कहीँ कहीँ ठाउँमा आधा मात्रै ब्रिक काम लाग्यो भने, लेन्थ वाइजमा आधा काम लाग्यो भने त्यतिखेर क्विन क्लोजर युज गरिन्छ। अनि तपाईँले विड्थ वाइजमा आधा काम लाग्यो भने तपाईँले ब्याट युज गरिन्छ है। त्यसरी तपाईँले के गरिन्छ भने king closure, queen closure, bat यिनीहरू चाहिँ तपाईँलाई टुक्रा चाहिँ जोइन छल्नलाई प्लस जोइन चाहिँ तपाईँलाई के गरेर मतलब बोन्डिङ चाहिँ स्ट्रङ बनाउनलाई युज गरिन्छ। अर्को भनेको कर्निस है। यो कर्निस भनेको तपाईँलाई कस्तो हुन्छ भने खासमा भने हाम्रो प्रायः जसो तपाईँले के गरेर हुन्छ भने बिम र स्ल्याब जुन हुन्छ नि, यस्तो हामीले रुम बनाउँछौँ, रुमभित्र चाहिँ हामीले के गर्छ, बिम र स्ल्याबको बिचमा सर्टेन हेर्नुभयो भने सर्टेन एउटा डिजाइन जस्तो अर्नामेन्टल डिजाइन हुन्छ है। अर्नामेन्टल डिजाइनको राम्रो देखिने डिजाइन हुन्छ नि त यो, किनभने यो चाहिँ तपाईँलाई के हुन्छ ठ्याक्कै हेर्नुहोस् त, यसरी चाहिँ के एज जस्तो देखिरहेको हुन्छ, तर हामी के गर्छौँ अर्नामेन्टल जस्तो राख्दैन, अलिकति कर्नर चाहिँ के हुन्छ, को कर्नर राम्रो देखिन्छ नि त। हो, त्यो कर्नर राम्रो देखाउनलाई युज हुने मेटेरियललाई भनौँ या त भनौँ न प्रोजेक्सनलाई के भन्छ खासमा भने कर्निस भन्छ। यो चाहिँ तपाईँलाई त्यो वाल र सिलिङ जङ्सनमा प्रायः यसो युज हुन्छ। वा तलको भनौँ बिम र वालहरू हुन्छ नि यहाँ त यो भयो, अनि माथि चाहिँ यो के भयो सिलिङ भयो, दुइटाको जङ्सनमा जोइन्टमा युज हुन्छ है। त्यसलाई चाहिँ के भन्छ खासमा भने कर्निस भन्छ है। त्यसो अर्को भनेको बिल्डिङमा एकदम युज हुने यो एउटा है, यो तपाईँले फार रेसियो भन्छ खासमा। फार रेसियो भनेको के हो भनेको तपाईँले टोटल फ्लोर एरिया कति छ अनि त्यसलाई डिभाइड तपाईँले के गर्नु पर्यो एरिया अफ प्लट। जस्तै तपाईँले यो प्लट भयो होइन, यो जग्गा भयो, जस्तै यसको 300 स्क्वायर फिट छ भने अब हेर्नुहोस् है, यहाँ तपाईँले बिल्डिङ यसरी बिचमा बनाउनुहुन्छ होइन। हो, अब ग्राउन्ड फ्लोरको एरिया हाम्रो 170 छ भनौँ न एकछिनलाई, त्यो फर्स्ट फ्लोरको एरिया अलिकति घटेर मतलब बनाउनु भएको छ भने यहाँको 150 होला। हो, यो जम्मै फ्लोरको एरिया जोडेर तपाईँले कति हुन्छ divide by total plot area है, एरिया अफ प्लट गर्नुभयो भने त्यो रेसियोलाई के भन्छ भने फार रेसियो भन्छ है। ल, त्यस्तै अब तपाईँले फ्रग है, अघि मैले कुरा गरेको थिएँ कि फ्रग भनेको तपाईँले के भन्छ एउटा सर्टेन डिप्रेसन अर इन्डेन्टेसन भन्छ on the surface of brick। तपाईँले ब्रिकको बिचमा चाहिँ तपाईँले के हुन्छ भने सर्टेन डिप्रेसन हुन्छ जसले बोन्डिङको लागि सहयोग गर्छ, त्यस्तोलाई हामी के भन्छौँ भने खासमा फ्रग भन्छौँ है। अर्को क्वियन है। क्वियन भनेको कस्तो भनेपछि तपाईँलाई यो बिल्डिङ भयो या त ब्रिक है, जुनसुकै भए पनि बिल्डिङको एज के अरे भनौँ वालको होस् या बिल्डिङको होस्, जुनसुकै पोर्सनको कर्नरको हामीले के गर्छौँ एक्सटर्नल एङ्गल है, यसरी नाप एक्सटर्नल एङ्गल जुन छ नि हामी नाप्छौँ नि, त्यो प्रायः जसो अब्ट्युज एङ्गल नै हुन्छ भनेपछि ग्रेटर देन 120 नै भइरहेको हुन्छ प्रायः प्रायः यसो है, फेरि त्यो सबै केसमा होइन। तर यस्तो हामी के गर्छौँ भने बाहिरको एङ्गल है, यो जुन बाहिरको एङ्गल छ नि त्यो बाहिरको एङ्गल मेजर गर्यो भने त्यसलाई खासमा क्वियन भन्छ है। जुन चाहिँ वाल या बिल्डिङ है, यसरी यसरी वाल या बिल्डिङ गइरहेको हुन्छ नि त, यसरी चाहिँ हुन्छ नि त होइन। हो, यसको बाहिरको एङ्गल मेजर गर्नुभयो भने त्यो एङ्गललाई चाहिँ के भन्छ खासमा भने क्वियन भन्छ है। अर्को भनेको हाम्रो ऱ्याकिङ ब्याक है। ऱ्याकिङ ब्याक भनेको कस्तो भनेपछि तपाईँलाई कुनै पनि वाल तपाईँले लाउँदै हुनुहुन्छ, अब लङ वाल छ है, धेरै ठुलो भनौँ न, अब तपाईँलाई के गर्नुपर्छ यस्तो लङ वाल एकदम एकदम धेरै लङ वाल लाउनुपर्छ। भनौँ न यो चाहिँ अब जस्तै बाउन्ड्री वालहरू केसमा के हुन्छ भने यहाँ कलम हुन्छ, यहाँ पनि कलम हुन्छ, अनि यो 10 मिटरको मान्नु त्यो स्पान छ है, एकछिनलाई भनौँ अब 10 मिटरको स्पान छ या त त्योभन्दा कम भए पनि अब तपाईँले के गर्न सकिन्छ भने एकैचोटि अब यहाँबाट ब्रिक ले गर्दै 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 यहाँसम्म जाने, फेरि यताबाट फेरि गर्नु धेरै टाइम लाग्छ। अनि के गर्छ भने मिस्त्रीहरूले तपाईँलाई यता यति लाउँछ, फेरि यता यता बढ्दै जान्छ, यति यति लाउँदै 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 यसरी जान्छ है। अब तपाईँले यसरी सर्नुभयो भने त वाल चाहिँ तपाईँले के गर्नुहुन्छ भने यहाँबाट सिधै तपाईँले लाएर माथिसम्म जानुभयो भने अब यता वाल लाउनु भने यो के हुन्छ छुट्टै युनिट हुन्छ, फेरि यता लाउनु छुट्टै युनिट हुन्छ, यसरी चाहिँ तपाईँलाई के हुन्छ बोन्डिङ चाहिँ राम्रो हुँदैन। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने सर्टेन तपाईँलाई यता यता काम गरिसकेपछि यता काम मतलब यता काम गरिसकेपछि यता काम गर्नलाई के हुन्छ सर्टेन चाहिँ वालमा चाहिँ ब्रिकलाई के अरे हाम्रो स्टेप फेसनमा राखेर अनि त्यो बोन्डिङको लागि सजिलो होस् भनेर राख्यो भने त्यसलाई चाहिँ खासमा रेकिङ ब्याक भन्छ। त्यो चाहिँ कस्तो भनेपछि तपाईँलाई यस्तो यसरी राखेको हुन्छ है, यसरी चाहिँ छोड्दै गएको हुन्छ भने ल। अब यताको चाहिँ फुल लायो होइन, जस्तै भनौँ ल हेर्नु है, यताको वाल चाहिँ फुल लाछ हेर्नुहोस् है, यताको ब्रिक वाल फुल लायो, यताको यो लेभल यो लेयरमा आउँदा यो ब्रिक चाहिँ बाहिर निस्क्यो भने यो लेयरमा आउँदा के गर्यो एउटा ब्रिक चाहिँ कम लायो है, यहाँ चाहिँ एउटा खाली छोड्यो है। फेरि यो लेयरमा के गर्यो भने अर्को लेयरमा यो लेयरमा के गर्यो एउटा खाली छोडेर यहाँ चाहिँ के गर्यो भने भित्रबाट लायो। यसरी तपाईँले के गर्छ स्टेप है, स्टेप फेसनमा के गर्छ भने खासमा तपाईँलाई वाललाई टर्मिनेट गरेको छ भने त्यस्तोलाई रेकिङ ब्याक भन्छ खासमा है। कि खासमा यो के को लागि भनेपछि कन्टिन्युसन गर्नलाई, वाल कन्टिन्युसन गर्नलाई बोन्डिङ चाहिँ राम्रो होस् भनेर ऱ्याकिङ ब्याक राख्छ है। अर्को भनेको स्ट्रेचर है। अघि हामीले हेरेको थियौँ longer face of the brick, यो पनि सोधिरहेको हुन्छ धेरै है। लङ्गर फेस अफ ब्रिक हो या त तपाईँलाई लङ न्यारो फेस एक्सपोज होइन, when brick is laid flat है, फ्ल्याट ले गरेको छ भने त्यस्तोलाई स्ट्रेचर भन्छ है। अर्को टुथिङ है। टुथिङ भनेको पनि तपाईँलाई के छ भने वालको कन्टिन्युसन गर्नलाई भोलि गएर बोन्डिङको लागि सजिलो होस् भनेर राख्ने हो खासमा। त्यो पनि अब जस्तै रेकिङ ब्याकमा तपाईँले के गर्यो भने यहाँ वाललाई स्टेप स्टेपमा छोड्दै गयो। टुथिङमा के हुन्छ भने तपाईँलाई खासमा भने यसको सेक्सन हेर्नुभयो भने यस्तो हुन्छ, अनि यहाँसम्म इँटा इँटा हुन्छ, यहाँ चाहिँ खाली हुन्छ भित्र है। फेरि यहाँ चाहिँ इँटा बाहिरै हुन्छ, यहाँ चाहिँ के हुन्छ खाली हुन्छ है। फेरि यहाँ इँटा हुन्छ, यसै यसै चाहिँ के हुन्छ भने एउटा एउटा खाली एउटा चाहिँ के हुन्छ भने तपाईँले यो वाल हेर्नुभयो भने यस्तो फेसनमा वाल हेर्नुभयो भने यो इँटा यहाँ बाहिरसम्म गएको हुन्छ, यसरी चाहिँ इँटा ला हुन्छ होइन। अर्को इँटा भनेको यहाँसम्म आउँछ, यसरी चाहिँ तपाईँले के गर्छ यसरी चाहिँ भित्र चाहिँ छोडा हुन्छ है, यसरी चाहिँ हुन्छ। अब फेरि माथि के हुन्छ भने फेरि यहाँसम्म हुन्छ इँटा है, बाहिरसम्म हुन्छ, यसरी चाहिँ राखेको हुन्छ है, यसरी राखेको हुन्छ। ल फेरि योभन्दा माथि के गर्छ फेरि छोडा हुन्छ है, यसरी राखेको हुन्छ। ल हेर्नु त यहाँ प्वाल भयो, फेरि यहाँ प्वाल हुन्छ, फेरि यहाँ माथि के गर्छ फुल राख्छ यसरी ब्रिक हो। यसरी चाहिँ के गर्छ भने खासमा तपाईँलाई प्वाल प्वाल छोड्दै जाने हो कि तपाईँलाई टुथ जस्तो है, दाँत जस्तै भयो नि त, यो त दाँत निकाले जस्तो भयो नि त होइन। हो टुथ जस्तै के गरेको हुन्छ नि, एउटा बाहिर छोड्ने, एउटा फेरि भित्र चाहिँ तान्ने, फेरि बाहिर छोड्ने, त्यस्तै त्यस्तै राखेको छ भने र वाललाई एन्ड गरेको छ भने त्यस्तोलाई टुथिङ भन्छ खासमा है। यो पनि तपाईँलाई के हुन्छ भोलि गएर कन्टिन्युसनको लागि है, तपाईँलाई के हुन्छ भने अर्को के अरे नयाँ वाल यताबाट जोड्नलाई यता बोन्डिङको लागि के गर्न सकिन्छ भने अर्को इँटा यताबाट जोड्ने अनि यसरी चाहिँ लाउन सजिलो भयो नि त, किनभने तपाईँलाई के हुन्छ बोन्डिङ चाहिँ राम्रो, दुईवटा वाल चाहिँ एउटै हुन्छ नि त। यो भोलि पर्सि गएर 2-4 दिनपछि 10 दिनपछि लगायो भने त्यही पनि त्यसको बोन्डिङ चाहिँ पहिलाको वाल जस्तै बराबर हुन्छ र दुइटै वाल चाहिँ सिङ्गल बिहेभ गर्छ नि त। त्यसको लागि के गर्छ भने खासमा टुथिङ ऱ्याकिङ ब्याकहरू राख्छ है। दुईवटा प्रोसेस अल्टर, दुईवटा फरक फरक प्रोसेस भयो, कुन चाहिँ राख्ने फरक पर्छ है, त्यो मिस्त्रीहरूमा पनि फरक पर्छ, काम गर्ने त्यहाँमा मान्छेमा पनि फरक परेर आउँछ है यो कुरा। त्यस्तै अर्को भनेको थ्रु स्टोन है। तपाईँले स्टोन मेसनरीमा त प्रायः जसो युज हुने थ्रु स्टोन है। तपाईँले के जस्तै स्टोन मेसनरीको वाल हेर्नुभयो भने यस्तै लाउनु भएको छ है, यसरी लाउनु भएको छ भने अब त्यो जस्तै तपाईँले स्टोन मेसनरी मिनिमम कति हुन्छ 350 एमएमको हुन्छ है। मिनिमम थिकनेस चाहिँ स्टोन मेसनरीको 350 एमएम हुन्छ। अब तपाईँले 350 एमएममा हेर्नुभयो भने यसरी तपाईँले 350 एमएममा ढुङ्गाहरू यसरी राखिदिन्छ है। तपाईँले के गर्छ भने यस्तै यसरी राखिदिन्छ भने सो ग्याप चाहिँ धेरै देखियो, यस्तो यस्तो ग्याप चाहिँ जस्तो यसरी राख्छ ढुङ्गाहरू। अब यसरी राखेको छ भने त भोलि गएर माथिबाट कुनै लोड आयो भने त यो वाल त के भने आधा आधा गरेर यता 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 लड्छ, यो वाल यताको चाहिँ यताको पोर्सन यता लड्छ है, यसरी लड्न सक्छ नि त। हो यो प्रोटेक्ट गर्नलाई हामी के गर्छ, किनभने यो ठुलो ठुलो ढुङ्गा एकैचोटि 350 के ल्याएर राख्न त सकिँदैन होला। अब तपाईँलाई कुनै ठाउँमा 500 हुन्छ, किनभने प्रायः जसो रिटेनिङ वाला स्टोन मेसनरीको रिटेनिङ वालाहरू हुन्छ नि, तिनीहरूमा चाहिँ तपाईँलाई के हुन्छ टप चाहिँ प्रायः जसो 500 450 500 राखिरहेको हुन्छ। अब 500 एमएमको भनेको तपाईँलाई हाफ मिटरको लगभग लगभग ब्रिक के अरे स्टोन त अलिक गाह्रै हुन्छ पाउनलाई, धेरै मतलब नम्बर अफ स्टोन है, मल्टिपल नम्बर अफ स्टोन पाउन गाह्रै हुन्छ। त्यस्तो केसमा के गरिन्छ भने खासमा यो चाहिँ तपाईँलाई के गरिन्छ भने यो राख्ने यसरी नै राख्ने, के अरे ढुङ्गाहरू यसरी नै राख्ने, तर के गर्ने भने चाहिँ प्रत्येक है use in every 600 meter lift भनेपछि भर्टिकल अनि not more than 1.2 meter apart horizontal भनेपछि तपाईँले के भने तलबाट हेर्नुभयो भने तलबाट राख्दै आयो, यहाँ 600 मिटर आयो भने यहाँ चाहिँ के गर्ने भने एउटा चाहिँ थ्रु स्टोन राख्ने है, यसरी चाहिँ थ्रु स्टोन। अनि तपाईँले होरिजेन्टलमा पनि तपाईँले के गर्नु पर्यो भने खासमा 1200 कट्नु भयो भने यसरी चाहिँ तपाईँले के गर्नु फेरि यता डिस्टेन्स हेर्नु, सर्टेन डिस्टेन्स राखेर फेरि यता थ्रु स्टोन राख्नु भएको छ। अनि माथि चाहिँ के गर्नु भने जोइन्ट अल्टर गरेर राख्नुपर्छ है। तपाईँले के गर्नुपर्ने हुन्छ यसरी राख्नुपर्ने हुन्छ। भनेपछि यो चाहिँ कति भयो 600 भयो, यो चाहिँ कति भयो 1200 भयो होइन, यो पनि कति भयो 1200 भयो। अब यो दुइटाको बिच कति भयो 600 भयो। त्यस्तै तपाईँलाई के भने यो दुइटाको बिचको कति भयो 1200 भयो है। यसरी चाहिँ तपाईँले के गर्नु फेरि अब माथि राख्दा फेरि यहाँ राख्ने कि यसरी राख्ने थ्रु स्टोन यसरी राख्ने, यसरी चाहिँ तपाईँले के गरिन्छ भने थ्रु स्टोन राखिन्छ। थ्रु स्टोन भनेको कस्तो भनेपछि यहाँ वालमाथि अब के हुने भयो तपाईँलाई भने एउटा ढुङ्गा यसरी यस्तो राख्ने कि जुन चाहिँ तपाईँलाई पुरै वाललाई यसरी कभर गरोस् है। अब हेर्नुहोस् त यो ठाउँ ठाउँमा यस्तो राखिदिनु भयो भने के भयो भने दुवै साइडलाई के गर्नु बोन्ड गर्ने सजिलो भयो नि त। हो सकेसम्म चाहिँ यो चाहिँ नजिक नजिक राख्ने भन्छ है खासमा। अब कन्स्ट्रक्सन गर्ने बेलामा धेरै लापरवाही हुन्छ खासमा, तर राख्नुपर्ने चाहिँ रियल प्रोसेस चाहिँ यसरी हो है खासमा। थ्रु स्टोन राख्दै कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ ताकि चाहिँ मेसनरी स्ट्रक्चर चाहिँ बलियो होस् भनेर राख्नुपर्ने हुन्छ है। यो फुल विड्थमा तपाईँलाई के गर्नुपर्छ, थ्रु स्टोन राख्नुपर्छ। त्यो कति भनेको भर्टिकली है, लिफ्टमा चाहिँ 600, होरिजेन्टली भनेको चाहिँ 1200 है, यसरी चाहिँ राख्नुपर्ने हुन्छ थ्रु स्टोन।
यो थ्रु स्टोनको ठाउँमा सर यो रडहरू यस टाइपको बनाएर पनि हाल्छ क्या हो?
के छ भन्नुभयो?
त्यो स्टिलकै त्यो रेन्फोर्समेन्ट क्या त्यो रडहरू।
ए त्यो आरसिसीको बनाएर राख्ने भनेको तपाईँले?
यस टाइपको रडहरू बनाएर पनि हालेको त देखा जस्तो लाग्छ।
राख्छ है, त्यस्तो राख्न त राख्छ। किनभने भनेपछि तपाईँलाई के हुन्छ भने जस्तै अब मैले 500 भने थिकनेस है, 500को 600 700सम्म पाउँछ है। थ्रु स्टोन चाहिँ स्टोन ठुलो ठुलै पाउँछ, 1.2 1.3हरू पनि पाइरहेको हुन्छ। तर त्यो चाहिँ एकदम मतलब ढुङ्गालाई काटेर अलि धेरै त्यो मिहिनेत गर्नुपर्ने हुन्छ यस्तो ठुलो ढुङ्गा पाउनलाई। अब तपाईँलाई के हुन्छ भने त प्रायः जसो तलतिर जुन हाम्रो बेस के हुन्छ मेसनरी हाम्रो के अरे उसको स्टोन मेसनरी तपाईँले सेक्सन के हुन्छ भने यस्तो हुन्छ है। तपाईँले हेर्नुभयो भने माथि टपमा कम हुन्छ, तल चाहिँ के हुन्छ बढी हुन्छ। प्रायः जसो यता जुन जुन साइड बाहिर हुन्छ त्यता 1:10 प्रायः जसो स्लोप राखिरहेको हुन्छ। अनि भित्र चाहिँ बाँकी के अरे तपाईँले लगभग लगभग माथिको विड्थ फिक्स 500 छ, अनि 0.6 एच गरेर 0.6 एच गरेर के गरेर हुन्छ प्रायः जसो भनेको यसको हाइट राखिरहेको हुन्छ है, जति हाइट छ त्यसको 0.6 एच। अब भनौँ न यो 3 मिटर छ है, 3 मिटर भनेको 0.6 6 1.8 मिटर भयो नि त होइन। अब 1.8 मिटरको तपाईँले थ्रु स्टोन खोज्न जानुभयो भने पाउन चाहिँ गाह्रो हुन्छ। तर तपाईँलाई के हुन्छ भने हाम्रो यहाँ चाहिँ ढुङ्गाहरू यस्तो तपाईँले के हुन्छ भने इँटा जस्तै तपाईँले के हुन्छ धेरै नम्बर अफ ढुङ्गा हुन्छ नि त, हो यस्तै नम्बर अफ ढुङ्गा हुन्छ है। यस्तै भएर तल चाहिँ प्रायः जसो के हुन्छ भने थ्रु स्टोनको जरुरी चाहिँ हुँदैन है, किनभने तपाईँलाई विड्थ धेरै छ अनि ढुङ्गाको नम्बर धेरै छ भने बोन्डिङ चाहिँ राम्रै हुन्छ। तर माथि हुँदै हुँदै गयो भने के हुन्छ भने दुईवटा ढुङ्गाले पुगिरहेको हुन्छ है, यो 500 पुर्याउनुलाई दुईवटा ढुङ्गाले पुगिरहेको हुन्छ, यसरी पुगिरहेको हुन्छ। त्यतिखेर चाहिँ तपाईँले के हुन्छ थ्रु स्टोनको धेरै युज हुन्छ। अर्को भनेको हाम्रो चाहिँ त्यो लोड मेसनरी स्ट्रक्चर जुन हामी बिल्डिङहरूमा युज गर्छौँ प्रायः जसो त्यहाँ चाहिँ 350को विड्थको राखिरहेको हुन्छ है। त्यस्तो केसमा के हुन्छ भने तपाईँलाई त्यो वाल त तपाईँलाई के हुन्छ भर्टिकल हुन्छ, यस्तै यसरी भर्टिकल हुन्छ 350को राख्यो भने बिल्डिङमा होइन। हाम्रो के अरे load masonry structure stone, त्यो पनि स्टोनको लोड मेसनरी स्ट्रक्चर राख्नु भएको छ भने हो, त्यतिखेर तपाईँलाई के हुन्छ थ्रु स्टोनहरू धेरै युज हुन्छ। अब तपाईँले भन्नुभयो अघि आरसिसी है, आरसिसी युज गर्नुभयो भने एउटा कुरा धेरै समस्या हुन्छ। हामी अर्थक्वेक रेजिस्टेन्समा पनि अलिकति त्यो कुरा गरौँला। यो अस्ति भुइँचालो आउँदा 2072मा भुइँचालो आउँदा चाहिँ तपाईँलाई पाटन एरियामा तपाईँहरू यदि कोही घुम्नु भएको छ भने त्यहाँ चाहिँ जुन जुन टेम्पलहरू नयाँ बनेको थियो त्योहरू भत्कियो, पुरानो पनि भत्किएको छ, नभत्किने है नभत्किएको होइन, तर चाहिँ के छ भने नयाँ चाहिँ प्रायः यसो सबै भत्कियो, पुरानो चाहिँ लगभग लगभग ठिक छ। त्यो कारण के हो भने खासमा भने त्यो सबै स्टोन मेसनरी स्ट्रक्चरहरू हो। त्यसमा के गराएको छ भने तपाईँलाई यस्तै वाल लगाएको बेलामा पुरानो स्ट्रक्चरहरूमा के गरेको छ बिचमा काठहरू राखेको छ है, काठ राखेर यस्तै चाहिँ काठ राखेर तपाईँलाई के गराएको छ भने यसको सर्टेन के अरे ड्याम्पिङमा सहयोग गर्छ नि। ड्याम्पिङ भनेको तपाईँले के गर्छ सक एब्जर्ब गर्ने काम गर्छ नि त। यसरी के गर्छ काठ ठाउँ ठाउँमा राखेको छ है, यसरी काठ राखेर ठाउँ ठाउँमा लिन्टेल सिल हामी जुन भन्छौँ नि अहिले आरसिसी स्ट्रक्चरहरूमा त्यस लिन्टेल सिलहरू जो चाहिँ भनौँ न बनाएको छ, त्यो बिल्डिङहरू सबै सेफ भयो लगभग, त्यो टेम्पलहरू या त बिल्डिङहरू त्यहाँको म्युजियम बिल्डिङहरू। तर अर्को जुन तपाईँले नयाँ नयाँ जुन स्ट्रक्चरहरू बनाएको थियो त्यसमा चाहिँ के गर्यो भने यो काठ पाउन अब यत्रो महँगो काठ धेरै मतलब के अरे काठ लाग्छ भनेर के गर्यो भने यही स्ट्रक्चर यस्तै बनायो, तर फरक चाहिँ के गरिदियो भने तपाईँलाई यो ठाउँमा काठको ठाउँमा कन्क्रिटिङ गरिदियो, यहाँ चाहिँ यहाँ कन्क्रिटिङ गरिदिने, यहाँ चाहिँ कन्क्रिटिङ गरिदिने, जस्तै हामी सिल लिन्टेल बनाउँछौँ त्यस्तै कन्क्रिटिङ गरिदियो। अब स्ट्रक्चर त्यहाँ तपाईँलाई ब्रेक हुँदा तपाईँले त्यहाँ गएर हेर्नु भएको थियो भने त्यो के भएको छ भने यो माथिको पोर्सन चाहिँ यतातिर गएको छ भने यताको त्यो पोर्सन यतातिर आएको छ। जो भनौँ न अर्थक्वेक आउँदा के भने ठ्याक्कै जहाँ जहाँबाट सिल ब्यान्ड लिन्टेल ब्यान्ड छ त्यहीँबाट तपाईँले स्ट्रक्चर के गरेर फालेको छ है। अब त्यही भएर लोड बेरिङको केसमा आरसिसी हामीले स्टोन मेसनरीमा युज गरिरहेको छौँ भने त्यो एकदम केयरफुली युज गर्नुपर्ने हुन्छ है। यो चाहिँ त्यही भएर समस्या दिन्छ, स्ट्रक्चरली त्यो चाहिँ स्टेबल चाहिँ एकदम कम हुन्छ होइन। त्यसको लागि अब तलबाट अब यहाँ राख्नुभन्दा यहाँ राख्यो डन्डी राखेर गऱ्यो, तलबाट यसरी सपोर्ट दिएर डन्डीलाई सपोर्ट गर्ने कि त्यस्तो पनि गर्न सकिन्छ होइन, टाई दिन सकिन्छ, त्यसरी चाहिँ गर्न सकिन्छ। तर यसो नर्मल प्र्याक्टिसमा गर्दैन, किनभने नर्मल प्र्याक्टिसमा के हुन्छ भने यत्रो त तपाईँलाई कामै गर्दैन होइन।
अनि त्यो तल चाहिँ पिसिसी गरेर हुन्छ, त्यो थ्रु स्टोनको कुरै छोडिदिनुहोस्, बिचमा विप होलहरू राख्न कति ठाउँमा राख्छ, कुनै ठाउँमा राख्दैन। अनि यसो कन्स्ट्रक्ट गर्दै माथि पिसिसी गरिदिन्छ है। यस्तो कन्स्ट्रक्सन हुने हाम्रो यस्तो हो है, जनरल केस है। अनि बिल्डिङहरूको केसमा के छ भने कसैले काठ राख्यो भने राख्यो, नत्र त तपाईँले के गर्छ भने अहिले पनि कन्क्रिटिङ गरेर बनाइदिन्छ है। त्यसले चाहिँ अर्थक्वेकमा चाहिँ भल्नरेबल हुन्छ त्यो बिल्डिङ है, भत्किन सक्ने चान्स चाहिँ धेरै हुन्छ है। त्यो कुरा बुझ्नु होला। राख्न चाहिँ मिल्छ, नराख्न मिल्ने होइन, तर चाहिँ भल्नरेबल चाहिँ हुन्छ है फेरि त्यस्तो। ल अर्को भनेको हाम्रो यो थ्रेसोल्ड है। थ्रेसोल्ड भनेको कस्तो भनेपछि तपाईँलाई अस्ति हामीले हेरेका थियौँ, जुन यो सुपर स्ट्रक्चर छ माथि, अनि तल चाहिँ के हुन्छ भने ग्राउन्डभन्दा मुनि चाहिँ, यो ग्राउन्डभन्दा मुनि चाहिँ के हुन्छ, सब स्ट्रक्चर हुन्छ है। यो ग्राउन्ड लेभल हो, यहाँभन्दा मुनि चाहिँ सब स्ट्रक्चर भयो, यहाँभन्दा माथि चाहिँ के भने सुपर स्ट्रक्चर भयो है। अब यो सुपर स्ट्रक्चर को के हुन्छ भने खासमा भने सर्टेन हाइट उठाएर के गरेर चाहिँ फ्लोर क्रिएट गरेर हुन्छ है। यहाँ चाहिँ के गरेर हुन्छ भने ग्राउन्ड फ्लोर चाहिँ प्लान यहाँ हुन्छ, फर्स्ट फ्लोर स्ल्याब यस्तै यता यसरी हुन्छ, सेकेन्ड फ्लोर अब यस्तै माथि माथि जाँदा यसरी चाहिँ हुन्छ है। ल हेर्नुहोस् त, अब के हुन्छ भने तपाईँलाई यो ग्राउन्ड फ्लोरको जुन प्लान के अरे ग्राउन्ड फ्लोर छ, त्यो फ्लोर र ग्राउन्ड लेभल चाहिँ के हुन्छ सर्टेन डिस्टेन्स उठा हुन्छ है। अब तपाईँले के गर्नुपर्छ नि हाम्रो के अरे एसेसिबलको लागि हामी यहाँ चाहिँ भित्र जानलाई, रुमभित्र जानलाई के गर्नुहुन्छ नि यसलाई यसरी चाहिँ भर्याङ बनाएको हुन्छ है। हामीले यसरी चाहिँ हाम्रो के गरेर हुन्छ भर्याङ बनाएर हामी के गर्छ ढोकातिर गरेर हुन्छ भर्याङ बनाएको हुन्छ हो। त्यो भर्याङलाई के भन्छ खासमा भने थ्रेसोल्ड भन्छ है। यो जुन स्टेप बनाएको छ नि हो, यो स्टेपलाई हामी जुन चाहिँ प्लिन्थ लेभल र ग्राउन्ड लेभललाई जोड्ने काम गर्यो नि त होइन, प्लिन्थ लेभल र ग्राउन्ड लेभललाई जोड्ने काम जुन जोड्ने स्टेप छ त्यसलाई खासमा के भन्छ खासमा भने थ्रेसोल्ड भन्छ है। ल यो ब्रिकको कुराहरू भयो। अब ब्रिकले हामी के गर्न सक्छौँ, वाल बनाउन सक्छौँ है। जस्तै अब हेरौँ त वालमा के छ भने वाल डिफ्रेन्ट टाइपको वाल हुन्छ। वाल अब वाल भनेको के हो भने वालको टर्मिनोलोजी डिफाइन गर्नलाई यो वालै हो भनेर खासमा विड्थ अर लेन्थ चाहिँ वालको कति हुनु पर्यो भने 4 times the thickness. Width length किन भन्यो भने खासमा भने ल यो बिल्डिङ हो भने अब के छ भने यतातिर हामी लेन्थ मानेको छ, यतातिर विड्थ होला नि त होइन। विड्थ या लेन्थ तपाईँलाई के हुनु पर्यो भने यल अर डब्लु चाहिँ के हुनु पर्यो भने ग्रेटर देन 4 टाइम्स थिकनेस है। हामी कति थिकनेसको वाल लगाइरहेको छौँ त्योभन्दा 4 टाइम्स बढी भयो भने त्यसलाई चाहिँ केमा कन्सिडर गरिन्छ भने खासमा वालमा कन्सिडर गरिन्छ, नत्र चाहिँ ब्रिक राखेको जस्तो मात्रै भयो, वाल चाहिँ वाल भनिँदैन त्यसलाई है। जुन स्ट्रक्चरमा 4 टाइम्स थिकनेस लेन्थ र विड्थ कट्यो भने त्यसलाई चाहिँ वाल भन्छ। ल अर्को के हुन्छ भने तपाईँले वाल कहाँ कहाँ युज हुन्छ हेर्नु त, Structure element used to divide or enclose and in building construction to form the periphery of a room or building. तपाईँले के हुन्छ चारैतिर पर्दा जस्तै लाउनलाई तपाईँले के गर्नुपर्ने हुन्छ, वाल लाउनु पर्ने हुन्छ, या त तपाईँले के गर्नुहुन्छ भने रुमहरू डिभाइड गर्नलाई। जस्तै तपाईँले यो भित्र चाहिँ अब तपाईँलाई यो पुरै बिल्डिङ भयो भने यो लिभिङ रुम के अरे यो चाहिँ बेडरुम भयो, यता चाहिँ तपाईँलाई के हुन्छ टोयलेट बाथरुम हुन्छ, यता चाहिँ किचन बनाउनु भएको छ, अनि यहाँ चाहिँ हल बनाउनु भएको छ, यता चाहिँ भर्याङ बनाउनु भएको छ, त्यस्तो हो नि त होइन। त्यो सबै कुरालाई तपाईँले के गर्नुहुन्छ भने डिभाइड चाहिँ केले गर्ने खासमा भने वालले गरिन्छ है। अब हेर्नु त वाल, अब वाल चाहिँ कति टाइम प्रायः जसो डिभाइड गरिन्छ, load bearing non load bearing भन्छ खासमा है। लोड बेरिङ भनेको कस्तो भनेपछि तपाईँलाई जुन वालमा तपाईँले आरसिसी मेम्बरहरू युज नगरिकन त्यो वालले आफै लोड लिने है, जुन चाहिँ तपाईँले त्यसमा आउने लोडहरू बिल्डिङमा आउने लोडहरू वालले नै लिएर कहाँ ट्रान्सफर गर्नु पर्यो, लोड चाहिँ माटोमा है, सोइलमा ट्रान्सफर गर्नु, फाउन्डेसन थ्रु सोइलमा ट्रान्सफर गर्छ नि त हो। त्यो फाउन्डेसनमा वालले नै लोड ट्रान्सफर गरिरहेछ भने त्यस्तोलाई लोड बेरिङ भन्छ है। तपाईँले के गरिरहेको छ भने खालि इँटाको भनौँ न, इँटाको के अरे ब्रिक मेसनरी स्ट्रक्चर छ भने इँटाको मात्रै तपाईँलाई के गर्ने भनेको वाल लाउने, अनि इँटाको वालले चाहिँ तपाईँलाई तल चाहिँ इँटाकै फाउन्डेसन हुन्छ, त्यो फाउन्डेसनबाट त अस्ति हामीले बिजना फाउन्डेसनमा हेरेको थियौँ कन्क्रिट हुन्छ, कन्क्रिटबाट के हुन्छ उसले चाहिँ सोइलमा डिसिपेट गरिदिन्छ, भनेपछि माथिको लोडलाई ट्रान्सफर गरिदिन्छ है। त्यस्तो स्ट्रक्चरलाई लोड बेरिङ वाल भन्छ है। त्यो वाललाई लोड बेरिङ वाल हुन्छ। अर्को भनेको तपाईँलाई नर्मल रिटेनिङ वालहरू है, जुन चाहिँ हाम्रो बाहिरतिर रोडहरूतिर लगाइरहेको हुन्छ, त्यो सबै जम्मै रिटेनिङ वालहरू लोड बेरिङ वाल हुन्छ है प्रायः यसो। अनि अरू तपाईँलाई उसमा नन लोड बेरिङ वाल पनि लाउन मिल्छ। तपाईँले कस्तो भनेपछि उस बाउन्ड्री वालहरू केसमा चाहिँ नन के अरे लोड बेरिङ वाल हुन्छ। लोड बेरिङ वाल जहाँ चाहिँ लोड लिनु पर्यो है, बिल्डिङको लोड लिनु पर्यो, तपाईँले जुन चाहिँ वालले नै ट्रान्सफर गर्यो भने लोड बेरिङ भन्छ है। अनि अर्को के त्यो नन के अरे लोड बेरिङ वालको टाइपहरू हेरौँ है। प्रिकास्ट कन्क्रिट वाल तपाईँले के गरिन्छ भने पहिलेदेखि कन्क्रिट वाल चाहिँ ऊ चाहिँ कास्ट गरेको छ अनि त्यसलाई गएर के अरे गएर त्यो साइडमा त्यो गर्ने फिक्स गर्ने मात्रै काम गर्छ। जस्तै अहिले त्यो ग्वारकोमा फ्लाइओभर बनिरहेछ, त्यहाँ चाहिँ प्रिकास्ट कन्क्रिट वाल सबै लगाइरहेको छ है। त्यो भनेको तपाईँलाई के हुन्छ भने जस्तै यस्तो यस्तो सेपको हुन्छ है प्रायः यो वालहरू यस्तो हुन्छ, भित्र गएको हुन्छ, कुनै बाहिर गएको हुन्छ, कुनै डिफ्रेन्ट सेपको हुनसक्छ। यसरी चाहिँ तपाईँले के गरेछ साइडमै बनाउने, उता बनाउने, यता चाहिँ यसरी निकाल्न सकिन्छ है। यसरी तपाईँले के गरेको छ अब त्यहाँ साइडमा ल्याउने, अर्को यसको प्यानल फिक्स गर्नलाई के हुन्छ, अर्को वाल चाहिँ कस्तो हुनु पर्यो भने यस्तो हुन्छ है। तपाईँलाई के हुन्छ भने माथिबाट फेरि यस्तो हुनुपर्छ है, डिफ्रेन्ट हुनसक्छ। तपाईँले के भन्छ प्रिकास्ट चाहिँ तपाईँले के गर्नु, प्रिकास्ट वाल फ्याक्ट्रीमा बनायो, त्यो लगेर के गर्यो साइडमा लगेर फिट गर्यो है। त्यसलाई चाहिँ के भन्छ प्रिकास्ट कन्क्रिट वाल भन्छ है। पहिलेदेखि बनाएर माथिको त्यहाँ फिट मात्रै गर्ने भयो भने प्रिकास्ट कन्क्रिट वाल भयो, त्यो पनि लोड बेरिङ वाल भयो। अर्को रिटेनिङ वाल है, रिटेनिङ वालमा तपाईँलाई के हुनसक्छ भने स्टोन वालहरू पनि हुनसक्छ, त या त कन्क्रिटको प्लम कन्क्रिटहरू तिनीहरू पनि हुनसक्छ, ग्याबियन वाल हुनसक्छ है। सबै रिटेनिङ वालहरू के हो भने खासमा लोड बेरिङ वाल भयो है। अर्को भनेको pre panelize load bearing metal stud wall है। यो भनेको मेटल स्टड बिच बिचमा के गर्ने, प्री प्यानलाइज पहिलेदेखि उसको कन्क्रिटको प्यानल बनाउने अनि बिचमा के गर्ने भने तपाईँलाई मेटलहरू राखेर तपाईँले के गर्ने कन्क्रिटिङ ढलान गरेर जोड्ने काम गर्छ। मेटल स्टड राखिदियो भने के गर्छ उसले त खासमा सानोतिनो कलमको काम गर्छ नि त हो। त्यसै चाहिँ त्यस्तो वाललाई के भन्छ खासमा भने pre panel load bearing wall, त्यो पनि लोड बेरिङकै वाल भयो। अर्को स्टोन मेसनरी वाल है। तपाईँलाई स्टोन मेसनरी तपाईँले जुन चाहिँ के अरे उसको लोड लिनलाई मात्रै बनाउनु भएको छ भने त्यसलाई पनि stone masonry load bearing wall भन्यो। अर्को सियर वाल है। सियर वालहरू प्रायः जसो के गरिन्छ भने खासमा ल्याटरल लोड लिनलाई है, तपाईँलाई अर्थको ल्याटरल प्रेसर लिनलाई बनाउनु हुन्छ नि त बेसमेन्टहरूमा हो। त्यो बेसमेन्टको वालहरू, बेसमेन्टको सेयर वालहरूले चाहिँ कुन भन्छ भने खासमा लोड बेरिङ वाल भन्छ। अर्को के अरे तपाईँलाई जुन माथितिर पनि बनाएको हुन्छ, जुन हाम्रो जुन यो बिल्डिङ भयो यसरी चाहिँ माथिबाट तलसम्म आएको वाल जुन चाहिँ आफै लोड ट्रान्सफर गर्छ फाउन्डेसनमा, त्यस्तो वाललाई पनि के भन्यो खासमा भने लोड बेरिङ वाल भन्यो। सेयर, त्यस्तो सेयर वाललाई पनि लोड बेरिङ सेयर वाल भन्यो या त लोड बेरिङ वाल भन्छ है। अर्को हाम्रो टाइप भनेको नन लोड बेरिङ वाल है। नन लोड बेरिङ वाल भनेको जस्तै तपाईँलाई के जस्ट एउटा पर्दाको मात्रै काम गर्ने वाललाई खासमा के भन्छ भने खासमा नन लोड बेरिङ वाल भन्छ है। तपाईँले यसमा प्रायः जसो आरसिसी फ्रेमहरू प्रायः बिम कलमहरू बनाए बिल्डिङमा, यसरी बिम के राख्यो भने कलम बनाएको छ, कलम बनाएको छ, कलम बनाएको छ यसरी, अनि यहाँ चाहिँ बिम राखेको छ, त्योभन्दा मुनि चाहिँ के गर्ने यसरी भर्टिकल हेर्दा यहाँ बिम बनाएको छ, यो चाहिँ कलम भयो होइन, यहाँ चाहिँ वाल लगायो है। यो वालको काम जस्ट भनेको पर्दाको जस्तो मात्रै भयो नि त हो। त्यस्तो वालहरूलाई के भन्छ भने खासमा नन लोड बेरिङ वाल, जसले चाहिँ ऊ लोड चाहिँ ट्रान्सफर गर्ने काम चाहिँ गर्दैन, त्यस्तोलाई नन लोड बेरिङ वाल भन्छ है। जस्तो अब तपाईँले के के हलो कन्क्रिट ब्लक, जुन कन्क्रिट ब्लकहरू मार्केटमा पाउँछ, हलो त्यो जुन हलो तपाईँलाई के हुन्छ बिचमा खाली हुन्छ, यस्तो टाइपको हुन्छ नि, अहिले हेर्नुभयो होला है, यस्तो टाइपको कन्क्रिट ब्लकहरू यस्तो टाइपको पाउँछ मार्केटमा है। तपाईँले बिचमा खाली यसरी चाहिँ पार्टिसन गरेर यो बिचमा एयर इन्ट्र्यापको खाली हुन्छ है। त्यो हलो कन्क्रिट ब्लक भयो। अर्को हलो ब्रिक है। तपाईँले ब्रिकमा पनि के गरिरहेको छ अहिले भने तपाईँले हेर्नुभयो भने फटाक्कै प्वाल चाहिँ एकदम ठुल्ठुलो गरेर प्वाल चाहिँ यसरी पारिदिएको छ है। हो, त्यस्तो प्वालहरू पारेको ब्रिकहरू भयो। अर्को भनेको पार्टी वाल र कम्पाउन्ड वाल। पार्टी वाल भनेको कम्पाउन्ड पार्टिसन वाल है, के अरे उसको कम्पाउन्ड वाललाई नै पार्टी वाल भन्छ खासमा। यो कम्पाउन्डमा अब लाउने वालहरू सबै के हो खासमा नन लोड बेरिङ है। तपाईँले के गर्छ भने बिचमा यसरी चाहिँ कलम राखिन्छ, फेरि तपाईँले के गरिन्छ भने यता तपाईँले के गरिन्छ भने यसरी चाहिँ तपाईँले के गर्यो भने कलम राखियो, फेरि तपाईँले के गर्यो भने यसरी फेरि अर्को कलम राख्यो, बिचमा के गर्छ वाल लाउँछ है। यसरी चाहिँ वाल लायो भने कम्पाउन्डहरूमा प्रायः यस्तो पनि लाउन मिल्छ। अर्को तपाईँले ब्रिककै कलम बनाएर है, ब्रिक जस्तै तपाईँले 9 इन्चको वाल लाउँदै हुनुहुन्छ ब्रिकको, यहाँ जुन ठाउँमा कलम जस्तो छ त्यहाँ चाहिँ के गर्ने 14 इन्चको ठुलो कलम यसरी चाहिँ लाउन मिल्यो है। यसरी चाहिँ लाउन मिल्छ नि त होइन। यसरी चाहिँ तपाईँले लाउनु भएको छ भने यस्तो वालहरू चाहिँ के हुन्छ नन लोड बेरिङ वाल हुन्छ है। अर्को भनेको कर्टेन वाल है। कर्टेन भनेको तपाईँलाई के हुन्छ भने खासमा जस्ट तपाईँलाई के गर्नु भने पर्दा जस्तो मात्रै तपाईँले वाल लाउनु भएको छ भने भनौँ न बिचको पार्टिसन वालहरूलाई खासमा कर्टेन वाल पनि भन्छ। र पार्टिसन भनेको तपाईँले के भने रुमहरूको डिभाइड गर्नलाई युज हुने वालहरू सबै के भने नन लोड बेरिङ वाल हो है। त्यस्तो एउटा डिफ्रेन्ट टाइपको त्यो हुन्छ वाल है, क्याभिटी वाल भन्छ। क्याभिटी वाल भनेको तपाईँलाई कस्तो भनेपछि ल हेर्नु है, जस्तो हो है। क्याभिटी वाल भनेको तपाईँले के हुन्छ भने बाहिर र भित्र दुईतिरबाट हाम्रो के गर्नु खासमा वाल लाउने है, भित्र पनि बाहिर पनि लाउने।
अनि बिचमा सर्टेन ग्याप है, एयर ग्याप राख्ने, ताकि यसले के गर्छ भने थर्मल इन्सुलेसन प्लस साउन्ड इन्सुलेसनको लागि युज पनि हुन्छ है। जहाँ चाहिँ धेरै चिसो त हुने, जहाँ त तपाईँलाई के अरे धेरै चिसो हुने ठाउँहरू छ, त्यस्तो ठाउँमा के भने रुम चाहिँ तातो बनाउनु पऱ्यो भने के गर्छ भने खासमा यो बिचमा चाहिँ एयर इन्ट्र्याप हुन्छ। यसले गर्दा तपाईँलाई के हुन्छ भने खासमा बाहिरको टेम्परेचर भन्दा अब भित्रको टेम्परेचर के हुन्छ, न्यानो हुन्छ नि त होइन, त्यसले चाहिँ त्यसो गर्छ। अब या त तपाईँलाई या त भाइस भर्सा है, तपाईँलाई अल्टर पनि युज हुन्छ है, तपाईँलाई भाइस भर्सा पनि युज हुन्छ है। यसरी चाहिँ तपाईँले वाल बनाउनु भएको छ त्यसलाई त्यस्तो वाललाई के भन्छ भने क्याभिटी वाल भन्छ। धेरै ठाउँमा युज हुन्छ। साउन्ड इन्सुलेसनको लागि पनि, जस्तै त धेरै ठाउँ नोइज हुने ठाउँहरू छ र क्लासरुमहरू बनाउनु पऱ्यो, ब्लक जस्तै एकाडेमिक ब्लकहरूमा के हुन्छ भने साइडमा रोड साइडमा ब्लक हुन्छ अनि त्यहाँबाट भेहिकलहरूको आवाजहरू है, गाडीहरूको आवाजहरू धेरै आउँछ भने त्यस्तो केसमा के गरिन्छ भने खासमा यो चाहिँ के गर्ने भने बाहिरबाट एउटा वाल लगायो, सर्टेन ग्याप राख्यो, त्यो अर्को वाल लगायो है। यसरी चाहिँ तपाईँले वाल लगाएको छ भने त्यसलाई है क्याभिटी वाल भन्छ है। अब ग्याप चाहिँ कति हुनुपर्छ, लगभग 50 mmदेखि 100 mmसम्म हुन्छ ग्याप होइन। अनि त्यो यो वाल लाउँदा पनि अघि हाम्रो स्टोनमा पढाएको थियो नि अघि टाईहरू होइन, थ्रु स्टोन पढाएको थियो नि, त्यस्तै यसमा टाई दिनुपर्ने हुन्छ है। भनेपछि यस्तै यसरी हेर्नु त, यो चाहिँ ट्रायङ्गल जस्तो पोर्सन देखाइरहेको छ नि, यो टाईहरू हो है। यो टाईहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ है। यो टाईले के काम गर्छ भने बाहिर र भित्र वाललाई कनेक्ट गर्ने काम गर्छ है, ताकि यो एक ढिक्का होस्, त्यो एउटा मात्रै वाल केही समस्या नलडोस् भने त्यस्तो चाहिँ टाईले काम गर्छ कनेक्ट गर्ने। यो चाहिँ कति हुनुपर्छ भने भर्टिकली 450, तपाईँले यो भर्टिकली यहाँबाट यहाँ मेजर गर्नु भने कति हुन्छ, 450 भयो। अनि अर्को के हुन्छ भने तपाईँलाई होरिजेन्टली यहाँबाट यहाँ मेजर गर्नु भने कति हुन्छ, 900 हुन्छ है। यसरी चाहिँ तपाईँलाई के गर्न सकिन्छ भने तपाईँलाई टाईहरू प्रोभाइड गरेर के दुईवटा बाहिरको र भित्रको वाइथ है, यसलाई वाइथ भन्छ खासमा है, यसलाई चाहिँ WYTHES wythe भन्छ, वाइथ भन्छ। एउटा वाइथ भयो, बाहिर र भित्र दुइटै वाइथलाई कनेक्ट गर्ने यो टाईहरूले कनेक्ट गरेर गर्नुपर्ने हुन्छ है। ल हेरौँ त, यही कुराहरू लेखेको छ है। Cavity wall consist of two wythe, the wythe are made of masonry, those two walls are known as internal leaf and external leaf है। भित्रको वाल लाग्छ भने त्यसलाई इन्टरनल लिफ भन्ने, बाहिरको वाललाई एक्सटर्नल लिफ भन्ने। त्यो दुईटा बिचमा के हुन्छ भने सर्टेन होलो ग्याप हुन्छ र त्यही भएर हाम्रो के भन्छ ग्याप भएको हुनाले त्यसलाई होलो वाल पनि भन्छ। अर्को के हुन्छ भने त्यो ढ्याप्पै त्यति नै साइजको वाल अर्को राख्नु र यो हलो गरेर राख्नुमा के फरक पर्छ भने लाइट वेट हुन जान्छ नि, किनभने तपाईँलाई के हुन्छ यति बिचको वेटै तपाईँलाई आउँदैन नि त फाउन्डेसनमा हो। त्यो भएर हाम्रो के हुने भयो भने लाइट वेट हुने भयो। अर्को भनेको तपाईँले यसले they act as a good as sound insulation है, साउन्ड इन्सुलेसनलाई पनि सहयोग गर्ने भयो, किनभने बिचमा ग्याप भएपछि एयर इन्ट्र्याप हुन्छ, एयर इन्ट्र्याप भएपछि इन्सुलेसन हुने भयो। प्लस एयर इन्ट्र्यापको ठाउँमा तपाईँले के गर्न सक्नुहुन्छ भने अर्को साउन्ड प्रुफ मेटेरियलहरू पनि राख्न सक्नुहुन्छ है। त्यसो गरेर पनि धेरै साउन्ड प्रुफ, त्यो साउन्ड प्रुफ बनाउन सकिन्छ। अर्को भनेको थर्मल इन्सुलेसनको लागि पनि युज हुन्छ है, भनेको अर्को वालाभन्दा थर्मल इन्सुलेसन यसले के गर्छ भने धेरै गर्छ। कति गर्छसम्म गर्छ भने यहाँ हेरौँ है। Cavity wall have 25% greater insulating value than the solid wall। तपाईँलाई के हुन्छ भने जुन हाम्रो सोलिड वालहरू लाउँछौँ त्योभन्दा जस्तै बाहिरको टेम्परेचरभन्दा भित्रको टेम्परेचर 25%ले घट्न जान्छ। जस्तै यहाँ चाहिँ 25 डिग्री बाहिर छ भने 25%ले घटेर यहाँ चाहिँ कति हुन्छ भने 18-19 डिग्री हुन्छ भनौँ न, 18 डिग्री हुन्छ। त्यस्तै चाहिँ तपाईँको के हुन्छ भने घटेर टेम्परेचर आउँछ, घटेर बढेर या त त्यस्तो हुन्छ। तपाईँलाई गर्मीमा जाडो, जाडोमा के अरे अलिकति गर्मीभित्र चाहिँ न्यानो त्यस्तो हुन्छ है। टेम्परेचर चाहिँ दुई साइडको फरक पर्छ। त्यसरी चाहिँ त 25% इन्सुलेटिङ गर्ने काम गर्छ। अब जाडो महिना छ भने यो बिचकोले के गर्छ भने भित्रको त न्यानो हुन्छ, त्यतिखेर के गर्छ भने बाहिर 18 डिग्री छ भने भित्र चाहिँ कति हुन्छ, 25 डिग्री हुन्छ। त्यसरी चाहिँ हुन्छ है। त्यसरी चाहिँ तपाईँले इन्सुलेटिङको काम पनि गर्ने भयो। र अब टाईहरूमा अघि हामीले भनेको थियो, यो कुरा गरेको थियो, टाई चाहिँ not more than horizontally चाहिँ र भर्टिकली चाहिँ कति हुनु 450 भन्दा बढी चाहिँ हुनु भएन। अर्को चाहिँ क्याभिटीको साइज चाहिँ डिफ्रेन्ट हुनसक्छ, कति 4 to 10 centimetre है, 2 इन्चदेखि खासमा भन्छौँ भने 1.5 इन्चदेखि 1.5देखि 2 इन्चदेखि 4 इन्चसम्म हुन्छ है। 4 to 10 centimetre, एमएममा भने 40 to 100 mmसम्म हुन सक्छ है क्याभिटीहरू। ल यो वाल भयो, यो क्याभिटी वालको कुरा भयो होइन। अब हेरौँ है, यो स्लेन्डरनेस रेसियो भन्ने हुन्छ एउटा वालमा है। यो वालमा स्लेन्डरनेस रेसियो एकदम चेक गर्नुपर्ने हुन्छ, किनभने तपाईँलाई वालको भनेको स्ट्रेन्थ भनेको के अरे यसले पनि थाहा हुन्छ धेरै कुरा है। जस्तो तपाईँले स्लेन्डरनेस रेसियो भनेको के हो भनेको खासमा भने effective length by effective thickness गर्नुभयो वालको भने है। तपाईँले के गर्नुभएको छ भने यो बिल्डिङ बनाउनु भएको छ, यसमा तपाईँलाई यो लेन्थ भयो, यो चाहिँ विड्थ भयो है। हो, यो लेन्थ बाई होइन, जुन लेन्थ हाम्रो इफेक्टिभ लेन्थ छ त्यो लेन्थ बाई त्यसको थिकनेस है, यसको थिकनेस कति छ त्यो थिकनेस गर्नुभयो, त्यसको रेसियो निकाल्नुहोस्। लेन्थ, इफेक्टिभ लेन्थ भन्ने के भयो तपाईँलाई यहाँ कलमको साइज घटाउने, यता पनि के गर्नु कलमको साइज घटाउने, बिचको मात्रै लेन्थ लियो भने त्यसलाई इफेक्टिभ लेन्थ भन्छ है। अब यसरी लेन्थ लिएर तपाईँले के गर्नुहुन्छ भने खासमा length by thickness of wall गर्नुभयो भने स्लेन्डरनेस रेसियो आउँछ। अर्को भनेको तरिका के भने जस्तै यो बिल्डिङमा हाइट यो भयो हाइट हो भने बिल्डिङको यसको पनि इफेक्टिभ हाइट लिने है, त माथिबाट बिम हुन्छ, तल यो स्ल्याब माथि वाल लाउने हो, त्यही भएर हामी के हुन्छ नि यसरी चाहिँ हामीले के गर्नु सक्नुपर्ने हुन्छ भने बिचको वालको हाइट मात्रै लिएर त्यसलाई इफेक्टिभ हाइट भन्छ। त्यही भएर इफेक्टिभ हाइट बाई के हुने भयो भने खासमा थिकनेस हो। यो दुइटालाई चेक गर्नुभयो, यो चाहिँ ग्रेटर देन के अरे लेस देन 20 है, less than or equal to 20 हुनुपर्छ स्लेन्डरनेस रेसियो। किन भनेपछि लेस देन 20 भयो भने वालमा कुन प्रब्लम आउँछ? Stress problem. Stress भनेको थिचेर वाल चाहिँ फेल हुने चान्स हुन्छ भन्छ। यदि ग्रेटर देन 20 भयो भने स्टेबिलिटी प्रब्लम भनेपछि ग्रेटर देन 20 भयो स्लेन्डरनेस रेसियो भने वाल चाहिँ यसरी पल्टिन सक्छ हो। अब वालको फिचर के हो खासमा भने वालले चाहिँ स्ट्रेस चाहिँ राम्रो लिन्छ, तर स्टेबिलिटी प्रब्लम भयो भने पल्टिने सम्भावना भने त्यो चाहिँ एकदम कम हुन्छ क्यापेसिटी है। त्यही भएर सकेसम्म हाम्रो चाहिँ वाल चाहिँ केमा फेल हुनु पर्यो भने स्ट्रेसमा फेल हुनु पर्यो। त्यही भएर स्लेन्डरनेस रेसियो अफ वाल चाहिँ के हुनु पर्यो जहिले पनि less than or equal to 20 हुनु पर्यो है। वाल चाहिँ फेल केमा हुनु पर्यो भने स्ट्रेसमा चाहिँ फेल हुनु पर्यो भनेको अर्थ स्लेन्डरनेस रेसियो लेस देन 20 भयो हुनु पर्यो है वालमा। ल अर्को के छ भने वालको अब हामी के गर्छौँ भने कन्टिन्युस वाल बनाइरहेको छौँ भने कुनै कन्टिन्युस वाल बनाइरहेको छौँ भने त्यसमा चाहिँ एक्सपान्सन जोइन्ट कति हुनुपर्छ भने 40 मिटर कट्नु भएन है। खासमा कम्पाउन्ड वालहरूमा बनाउँछौँ भने प्रायः जसो 10-10 मिटरमा एउटा एक्सपान्सन जोइन्ट राखिरहेको हुन्छ, तर हामी त्यो ठुलो राख्न खोज्यो भने त्यो म्याक्सिमम् केस कति हो भनेपछि 40 मिटर है। यो चाहिँ 40 मिटरभन्दा कट्नु भएन, त्यसपछि एक्सपान्सन जोइन्ट आउनुपर्छ, फेरि यता चाहिँ 40 मिटर राख्ने, फेरि एक्सपान्सन जोइन्ट राख्ने। तर सकेसम्म चाहिँ 10-10 मिटरमा है, प्र्याक्टिकल फिल्डमा 10-10 मिटरमा एक्सपान्सन जोइन्ट राख्यो भने राम्रो हो, किनभने यो वाल फेल भयो भने यताको वाल त सेफ हुन्छ नि त हाम्रो भनेर त्यस्तो कन्सिडरेसन गरेर हामी राख्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भने यतातिर लोड लाग्यो भने तपाईँले यो वालको वेटलाई मात्रै असर गर्छ र भनेको कम स्ट्रेस हुन्छ र वाल फेल हुने चान्स कम हुन्छ। तर ढ्याप्पै पुरै वाल छ, ठुलो वाल छ भने तपाईँले के हुन्छ भने अलिकति लोड लाग्दा यसको आफ्नो सेल्फ वेट हुन्छ, सेल्फ वेटले झन् सहयोग गरेर के भन्नु टप्लिङ हुने फेल हुने चान्स चाहिँ धेरै हुन्छ है। त्यही भएर सकेसम्म एक्सपान्सन जोइन्टहरू नजिक नजिक राख्नुपर्छ, तर त not greater than 40 mm हुनु पर्यो, 40 मिटर हुनु पर्यो है। अनि अर्को कुरा गर्नु मिनिमम थिकनेस है। यो थिकनेस जुन तपाईँले छन् वालको बिचमा ग्याप, त्यो ग्याप चाहिँ मिनिमम चाहिँ तपाईँलाई कति हुनु पर्यो 20 mm भन्दा कम चाहिँ हुनु भएन है। 20 mm भन्दा कम भयो भने त त्यो मसलाले ठ्याक्कै छोपी मतलब त्यो के अरे एट्याच भइहाल्छ नि वाल त होइन। त्यही भएर 20 mm चाहिँ कमसेकम एक्सपान्सन जोइन्ट चाहिँ हुनु पर्यो है। ल अर्को भनेको हाइट अफ प्यारापेट वाल चाहिँ जनरली चाहिँ तपाईँलाई कति राखिन्छ भने जनरली है, जनरली 60 देखि 90 सेन्टिमिटर राखिन्छ है, 2 फिटदेखि 3 फिटसम्म राखिन्छ। तर के अरे हाम्रो एग्रिगेटमा भन्नु पर्दा चाहिँ जनरली चाहिँ कति राख्ने भनेको खासमा 75 mm है। नर्मली चाहिँ वाल चाहिँ प्यारापेट हाइट चाहिँ रेन्जमा चाहिँ 60 देखि 90 सेन्टिमिटरसम्म हुने भयो, 600 mm देखि 900 mm सम्म हुने भयो। तर तपाईँलाई के गर्ने गरिन्छ भने जनरली यस वालको हाइट चाहिँ कति राखिन्छ भने खासमा 75 mm राख्ने गरिन्छ है। प्यारापेट वालको हाइट सोध्यो भने generally the parapet height of wall is 75 के अरे त्यो अप्सनमा आयो भने 75 सेन्टिमिटरमा टिक लाउनु पर्यो तपाईँहरूले। तर राख्ने चाहिँ कतिसम्म राख्न सकिन्छ भने 60 देखि 90सम्म राखिन्छ है। अब यो हाम्रो ब्रिक वालहरू भयो, वालहरू भएन, वालमा अब त्यसो भए त ब्रिक पढ्यो हामी, त्यसपछि ब्रिककोबाट बन्ने चाहिँ वाल भयो, ब्रिक या स्टोनहरूबाट बन्ने चाहिँ वाल भयो। अब वाल बनाउँदा चाहिँ त्यसमा युज हुने बोन्डहरू हेरौँ है। बोन्ड भनेको तपाईँले कसरी चाहिँ त्यो गारोहरू लगाउन सकिन्छ, मेसनरीको ओरिएन्टेसनदेखि लिएर सबै कुरा कसरी हुन्छ भनेर हामी के गर्छौँ बोन्डमा हेर्छौँ है। अब हेर्नु है के छ भने इङ्ग्लिस बोन्ड है। इङ्ग्लिस बोन्ड भनेको कस्तो भनेपछि तपाईँलाई हेर्नुहोस् त यहाँ फिगरमा देखाएको छ, एउटा लाइनमा स्ट्रेचर बोन्ड राख्ने, स्ट्रेचर हामी स्ट्रेचर पोर्सन बाहिर देखिने राख्ने, बाहिर देखिरहेको यो लङ न्यारो पोर्सन हाम्रो के हो स्ट्रेचर हो नि त खासमा हो। स्ट्रेचर एउटा देखिरहेछ, यहाँ तलबाट खासमा देखाउनु पर्ने, हामी तल चाहिँ स्ट्रेचर यसरी राख्यौँ होइन। अब यो माथि के गर्यो हेडर है, यो हेडर चाहिँ हामी के गर्यो भने खासमा यसरी चाहिँ हेडर राख्यो है। यो हेडर चाहिँ के गर्यो सब प्रत्येक हामी हेडर हेडर मात्रै राख्दै गयो है। भनेपछि तपाईँले यो के 9 इन्च, यो त्यसो भए 9 इन्चभन्दा कम चाहिँ हुनु भएन, किनभने हेडरको साइज कति हुन्छ तपाईँलाई उसमा 230 mm हुन्छ नि त, मतलब त्यो हेडर देखिने गरिराख्यो भने त 230 mm हुन्छ यो वालको थिकनेस हो। त्यही भएर कमसेकम फुल ब्रिक वाल चाहिँ हुनुपर्ने हुन्छ है, हाफ ब्रिक भन्दा पनि फुल ब्रिक वाल चाहिँ हुनुपर्ने हुन्छ। त्यस्तो केसमा मात्रै इङ्ग्लिस बोन्ड काम लाग्छ। अन्त हाफ ब्रिक वाल भयो भने तपाईँलाई यो अर्को हाम्रो के अरे यो फ्लेमिस बोन्डमा जान्छ है। ल अब के हुन्छ तपाईँलाई भने एउटा तल स्ट्रेचर कोर्स राख्नुभयो, अल्टरनेट कोर्समा माथिको कोर्समा के गर्नुभयो हेडर कोर्स राख्नुभयो, अनि जोइन छल्नलाई क्विन क्लोजरहरू हेडर क्लोजरहरू सबै राख्नु, मतलब जोइन छल्नलाई राखिन्छ, किनभने तपाईँले एउटा एउटा जोइन पर्छ नि त, किनभने यो हेडर यहाँबाट सुरु गर्नुभयो भने यो ठ्याक्कै जोइनमा पर्छ, फेरि यता सुरु हुन्छ, यो जोइन त लाइनमै पऱ्यो भने वाल फेल हुन्छ है, त्यही भएर जोइन चाहिँ छल्नुपर्ने हुन्छ। हो यसरी तपाईँले के गर्नुभयो भने तल एउटा कोर्समा स्ट्रेचर बोन्ड मात्रै, स्ट्रेचर कोर्स मात्रै, अर्को कोर्समा चाहिँ फेरि के गर्नु अल्टरनेट कोर्समा हेडर कोर्स मात्रै राख्नु भएको छ, हेडर फेस मात्रै राख्नु भएको छ भने त्यस्तो बोन्डलाई इङ्ग्लिस बोन्ड भन्छ। र यो one of the strongest bond हो है, किनभने स्ट्रङ्गेस्ट भयो भने खासमा तल हेर्नुहोस् है, यो दुईवटा यसरी ब्रिक राखेको छ, अर्कोतिरबाट हाम्रो के गरेको छ नि यस्तो थ्रु स्टोन जस्तै हाम्रो के हुने सपोर्ट हुने भयो नि त, हो यस्तो सपोर्ट दिएको छ। त्यही भएर हाम्रो के हुने भयो भने डबल तपाईँले हेर्नु त, फेरि यता माथिबाट थिचेपछि यो पुरै प्याक भयो नि त इँटा त हो, त्यही भएर यो चाहिँ बोन्ड के भयो भने इङ्ग्लिस बोन्ड चाहिँ स्ट्रङ्गेस्ट बोन्ड हुने भयो है। बोन्ड पनि स्ट्रङ्गेस्ट हुने भयो। अनि इङ्ग्लिस बोन्ड चाहिँ तपाईँलाई के गरिन्छ भने 9 इन्चभन्दा कमको गाह्रोको लागि युज हुँदैन फेरि है। त्यस्तै अर्को भनेको फ्लेमिस बोन्ड है। फ्लेमिस बोन्डमा के हुन्छ भने प्रत्येक कोर्समा चाहिँ हेडर र स्ट्रेचर हुन्छ है। जस्तै स्ट्रेचर भयो, फेरि हेडर भयो, फेरि स्ट्रेचर भयो, फेरि हेडर भयो, फेरि स्ट्रेचर भयो, यसरी चाहिँ तपाईँलाई युज गर्न सकिन्छ। यसरी चाहिँ तपाईँलाई के गर्नु, यो यसमा पनि फेरि तपाईँलाई के हो भने हेडर तपाईँले देखिरहेको छ, जुनसुकै वालमा हेडर यदि देखिरहेछ भने त्यो भनेको तपाईँलाई के हुन्छ भने 9 इन्चभन्दा कमको गाह्रो चाहिँ लाउन सकिँदैन है तपाईँलाई। अनि त्यो के अरे डबल फ्लेमिस बोन्डहरू भयो भने खासमा के गरिन्छ, दुईवटा वाललाई चाहिँ के गरिन्छ भने अर्को साइडमा पनि तपाईँले के गरिन्छ भने वाल राखेर तपाईँले त्यसलाई पनि अल्टर गरेर राख्नुपर्ने हुन्छ है। त्यस्तै double Flemish bond, single Flemish bond राखिरहेको छ। सिङ्गल भनेको तपाईँलाई के हुन्छ भने एउटा मात्रै हाफ ब्रिक मात्रै थप्यो भने है, भनेपछि पहिला 230 mm थियो, प्लस 115 mm थप्नुभयो भने हाफ ब्रिक थप्नुभयो भने सिङ्गल फ्लेमिस बोन्ड, 230 प्लस फेरि 230 गर्नुभयो है, डबल एउटा इँटा बराबर फुल इँटा यता राख्नुभयो भने त्यसलाई के भन्छ डबल फ्लेमिस बोन्ड भन्छ खासमा। हो त्यसरी राख्नु भयो डबल सिङ्गल फ्लेमिस बोन्ड भयो। र फ्लेमिस बोन्डमा जहिले पनि के हुने भयो भने खासमा भने स्ट्रेचर र हेडर एउटै कोर्समा आउने भयो। अघि हाम्रो के थियो भने एउटा कोर्समा स्ट्रेचर मात्रै थियो, फेरि अल्टरनेट कोर्समा के थियो भने हेडर हेडर मात्रै थियो, इङ्ग्लिस बोन्ड भन्छ त्यसलाई। अर्को हाम्रो फ्लेमिसमा के भयो भने स्ट्रेचर पनि हेडर पनि एउटै कोर्समा देखियो है। यही कोर्समा हेर्नु त, एउटै कोर्समा के छ भने हेडर पनि छ, स्ट्रेचर पनि छ, हेडर पनि छ, फेरि स्ट्रेचर पनि छ, सबै एउटैमा देखियो भने, एउटै कोर्समा देखियो भने त्यस्तो बोन्डलाई हामी के भन्छौँ भने खासमा फ्लेमिस बोन्ड भन्छ। नर्मली यो दुइटा राखिरहेको हुन्छ। र अर्को एउटा स्ट्रेचर बोन्ड पनि भन्छ है। स्ट्रेचर बोन्ड भनेको कस्तो भनेपछि तपाईँलाई त्यो सिङ्गल हाफ ब्रिक वाल लगायो भने तपाईँले के गर्नुहुन्छ, यसरी स्ट्रेचर स्ट्रेचर मात्रै राख्दै गयो, फेरि माथि चाहिँ जोइन छल्नलाई के गर्छ, ब्याट राख्छ, ब्रिक ब्याट राख्छ, फेरि यहाँ चाहिँ के गर्यो भने स्ट्रेचर स्ट्रेचर मात्रै राख्दै गयो। यसरी चाहिँ तपाईँले के गर्छ हाफ ब्रिक वालको लागि है। सेक्सनमा के देखिन्छ भने यस्तो यस्तो देखिन्छ नि होइन, माथि फेरि यस्तो माथि भयो होइन। यसरी चाहिँ तपाईँलाई हाफ ब्रिक वाल मात्रै छ भने के गरिन्छ भने खासमा स्ट्रेचर बोन्ड है, स्ट्रेचर बोन्ड लाउने हो। तर त्यो चाहिँ बलियो चाहिँ हुँदैन है, त्यो पर्दाहरूको लागि मात्रै, पार्टिसनहरूको लागि मात्रै राखिन्छ नि त हाफ ब्रिक वाल त हो। त्यस्तो केसमा चाहिँ अब स्ट्रेचर मात्रै देखिरहेको हुन्छ बाहिर है, त्यस्तो चाहिँ स्ट्रेचर बोन्ड भन्छ त्यसलाई। अब फ्लेमिस बोन्ड, इङ्ग्लिस बोन्ड यिनीहरूमा चाहिँ के हुनु पर्यो तपाईँलाई भने 9 इन्चभन्दा कमको गाह्रो चाहिँ हुनु भएन है। त्यसो भयो भने तपाईँलाई के हुन्छ भने फ्लेमिस या इङ्ग्लिस बोन्ड चाहिँ हुँदैन है। अर्को भनेको रेकिङ बोन्ड भनेको कस्तो हुन्छ भने खासमा अदर देन 0 र 90 डिग्री भन्छ खासमा है। के भन्यो भने खासमा भने तपाईँले ब्रिकलाई 90 डिग्री पनि नराख्नु, 0 डिग्री पनि नराख्नुहोस् है, यसरी पनि नराख्नुहोस्, दुईटा डिरेक्सन बाहेक है, 0 या 90 डिग्री बाहेक या त 180 या त 360 डिग्री बाहेक चाहिँ राख्नु भएको छ भने त्यसलाई चाहिँ खासमा के भन्छ रेकिङ बोन्ड भन्छ खासमा है। यो इन्क्लाइन गरेर राखेको हुन्छ। यो चाहिँ वालहरू केसमा कमै युज गर्छ वालमा चाहिँ, किनभने यस्तो तपाईँलाई के हुन्छ भने कन्स्ट्रक्सन गर्न गाह्रो हुन्छ। तर चाहिँ उसमा पार्किङहरूमा भयो या त भनौँ न फ्लोर फिनिसको लागि है, जस्तो जहाँ बाहिरतिर फ्लोर फिनिसहरूको लागि के गरेर हुन्छ हेर्नुभयो भने यसरी चाहिँ तपाईँलाई राखिरहेको हुन्छ है। फ्लोरिङ चाहिँ यसरी गरेर हुन्छ, ब्रिकले नै तपाईँलाई ब्रिकको फ्लोरिङ गरेर हुन्छ, यसरी चाहिँ ऱ्याकिङ गरेर राखिरहेको हुन्छ, ताकि त्यो के होस् भने बलियो हुन्छ नि त खासमा। यस्तो राख्यो भने लोड चाहिँ धेरै तपाईँलाई के गर्नु यसरी धेरै मतलब डेप्थ बढ्ने भयो नि त, डेप्थ बढेपछि तपाईँलाई के हुन्छ स्ट्रङ हुन्छ है खासमा।
त्यही गरेर के भन्छ फ्लोरमा चाहिँ यसरी चाहिँ राख्ने गरिन्छ। वालमा पनि लाउन सकिन्छ। वालमा यसरी लाछ भने त्यसलाई वालमा लाओस् या तपाईँलाई अर्कोतिर लाओ, मतलब के अरे फ्लोरमा लाओस्, जसरी लाए पनि तपाईँलाई अदर द्यान 90 या 0 डिग्रीभन्दा फरक भयो भने त्यसलाई के कुन बन्ड भन्छ खासमा भने रेकिङ बन्ड भन्छ है। त्यस्तो अर्को भनेको थ्रोटिङ है। ब्रिक वालमा एउटा कुरा भनेको तपाईँलाई आउने भनेको थ्रोटिङ हो है। थ्रोटिङ भनेको कस्तो भनेपछि तपाईँले हेर्नु त, यो चाहिँ प्यारापेट वाल लाएको छ, यसरी चाहिँ प्यारापेट वाल लायो होइन। यसको यो सिम्बल मिन्स के हुन्छ भने खासमा अझै छ है, वाल तलसम्म गएको छ भने भयो, ब्रेक लाइन भन्यो हुन्छ नि त खासमा होइन। ब्रेक लाइन भनेको योभन्दा तल मुनि पनि वाल छ है भन्यो। अब के गर्यो भने यो चाहिँ प्यारापेट वाल लायो, माथि चाहिँ के गर्यो भने पानी परेर तपाईँलाई के हुन्छ भने भोलि गएर वाल माथि आउँछ, वाल माथि आएपछि यो के हुन्छ भने पानी चुहेर तल वाल चाहिँ पेन्ट बिग्रिन्छ, भित्र चाहिँ तपाईँलाई के हुन्छ सिपेज भएर भित्र जान्छ। हो, त्यस्तो प्रोटेक्सन गर्नलाई के गर्छ भने यता कोपिङ राखेको हुन्छ माथि है। कोपिङ भनेको यो स्ट्रक्चरलाई कोपिङ भन्छ खासमा है। हो, यो कोपिङ राखेको हुन्छ। अब कोपिङमा के हुन्छ हेर्नु त, तपाईँलाई पानी पऱ्यो यसरी, पानी परेपछि यहाँबाट के हुन्छ चुहेर पानी यसरी आएर भित्रबाट के हुन्छ फ्लो हुँदै हुँदै सिमेन्टमा यसरी वालमाथि आउन सक्छ। हो, त्यो पोइन्टलाई कट अफ गर्नलाई है, यो पानी चाहिँ यता कट अफ गर्नलाई यसरी चाहिँ तपाईँलाई माथि चाहिँ एउटा ग्रुप जस्तो बनाउँछ भनेपछि सर्टेन चाहिँ तपाईँलाई के गर्छ यसरी चाहिँ तपाईँलाई ग्रुपहरू बनाएर तपाईँले के गर्छ भने अब यसरी राख्यो भने पानी चाहिँ यसरी माथि चढ्न गाह्रो हुन्छ है, भर्टिकल फेरि गएर फेरि यता आउन चाहिँ गाह्रो हुन्छ। यहाँबाट के हुन्छ पानी यसरी झर्छ तलतिर। हो, यस्तो रेन वाटरहरूबाट बचाउनलाई सर्टेन ग्रुपहरू राखेर कोपिङहरूमा राख्छ भने त्यस्तोलाई हामी के भन्छ खासमा भने थ्रोटिङ भन्छौँ है। यो चाहिँ तपाईँलाई के को लागि भने खासमा पानीबाट वालहरू सुरक्षित गर्नलाई राख्ने एउटा भनौँ न ग्रुप हो, खासमा स्मल ग्रुप हो, जुन चाहिँ तपाईँलाई कोपिङमा, कोर्निसमा, सिलहरूमा, सजाहरूमा सबैमा राखिन्छ है। अर्को भनेको तरिका चाहिँ तपाईँलाई के गर्नुहुन्छ थ्रोटिङ भन्दा नि पानीपट्टि राखिन्छ है। पानीपट्टि भनेको तपाईँलाई कस्तो हुन्छ भने यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ यस्तै भर्टिकल, यो यता त हुन्छ, यो त भयो नै, यो थ्रोटिङ भन्ने ठाउँमा यसो सिधा हुन्छ यता होइन, सिधा भयो। अनि यहाँ चाहिँ के गरेर हुन्छ सर्टेन यसरी चाहिँ तपाईँलाई थोरै 1 इन्चीको तल चाहिँ के गरेर हुन्छ भने कन्क्रिटिङ के अरे प्लास्टर गर्ने बेलामा यसो निकालिदिन्छ। अब के भन्यो पानी यसरी आउँछ, यतातिर जान्छ तर यताबाट माथि चढ्न सक्दैन, गाह्रो हुन्छ। त्यो क्यापिलरी एक्सनबाट धेरै एकदम थोरै पानी जान्छ, त्यो त्यसले पुरै गएर बिगार्दैन। धेरै पानी के हुन्छ अब यहाँबाट आएर यहाँ तलतिर झर्छ है, यसरी ड्रप ड्रप भएर झर्न थाल्छ। यसरी यसलाई पानीपट्टि भन्छ र ग्रुप माथितिर गरेको छ भने त्यसलाई चाहिँ थ्रोटिङ भन्छ है। यसरी चाहिँ ब्रिक वालमा तपाईँले के गर्न सकिन्छ भने पानीबाट बचाउनलाई थ्रोटिङ राख्न सकिन्छ है। ल, त्यो भनेको हाम्रो वालको सक्यो होइन, ब्रिकमा अब यो जुन सबै कुरा भयो। अब हामी सर्टेन यो ड्याम्प प्रुफ भयो, त्यसपछि क्वेसनहरू हेर्छौँ अलिकति है। ल, अब के ड्याम्प प्रुफ भनेको के हो भने खासमा भने तपाईँलाई ड्याम्प प्रुफ भनेको तपाईँले तल त्यो जस्तै तपाईँले स्ट्रक्चर कुनै स्ट्रक्चर प्लिन्थहरू बनाउनु भयो, फाउन्डेसन बनाउनु भयो, अब त्यहाँ चाहिँ तपाईँलाई के छ पानीको सोर्स धेरै त्यो हाई छ है, भनेपछि तपाईँले यस्तै स्ट्रक्चर बनाउनु भयो होइन, यो बिम राख्नु भएको छ, बिम मतलब प्लिन्थ बिमहरू राखिदिनु भएको छ। अब तपाईँले के गर्नुहुन्छ फ्लोरमा हेर्नु भने फ्लोर यसरी राख्नु भएको छ, बिमहरू कलमहरू के हुन्छ चारैतिर यसरी हुन्छ होइन। अब यहाँ फ्लोरमा पनि तपाईँले के हुन्छ भने तलबाट यताबाट पानी सिपेज भएर माथि के हुन्छ भने सिपेज यता तल यताबाट सिपेज भएर यता माथि आउन सक्छ। अर्को कुरा के हुनसक्छ भने तपाईँलाई वाटर टेबल माथि आएर वाटर लक्ड एरियाहरू छ भने पानी धेरै जम्ने ठाउँहरू छ भने त्यहाँबाट के हुन्छ भने क्यापिलरी एक्सनबाट माथि पानी के हुन्छ माथि आउँछ र यहाँ माथि के हुन्छ फ्लोर जहिले पनि ड्याम भइरहेको हुन्छ। ड्याम भनेको पुरै त भिजिरहेको हुन्छ है। हो, त्यस्तोलाई हामी के गर्नुपर्ने हुन्छ ड्याम प्रुफ बनाउनु पर्छ। त्यस्तो हामी के गर्छौँ भने खासमा भने यो ड्याम्पिङबाट बचाउनलाई युज हुने मेटेरियलहरू हामी प्रोसेसलाई भनौँ न ड्याम्प प्रुफिङ या त ड्याम्प प्रुफ कोर्सहरू युज गरेर हामी के गर्छौँ ड्याम्प प्रुफिङ गर्ने काम गर्छौँ। ड्याम्प प्रुफिङ भनेकै ड्याम्पनेसबाट है, पानी आउनेबाट या त भनौँ न त्यहाँ भिजिरहेकोबाट हामी के गर्छौँ बचाउनलाई हामी के गर्छौँ भने ड्याम्प प्रुफ युज गर्छौँ है। अब तपाईँलाई के हुन्छ भने तपाईँले एउटा चाहिँ तपाईँलाई फ्लोरमा आउने भयो होइन, यसरी मोइस्चर आउने भयो। अर्को तपाईँलाई वालमा पनि है, वालमा के हुनसक्छ भने तपाईँलाई क्यापिलरी एक्सनबाट पनि माथि जान सक्छ। अर्को भनेको तपाईँलाई के हुनसक्छ भने माथिबाट पानी परेर यसरी वालमा परिरहेको छ भनेपछि यो पानी भित्रभित्र यसरी पनि जान सक्छ। त्यही भएर बिचबिचमा कहीँ कहीँ कट अफबाट है, डिपिसी कट अफ चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई के हुन्छ भने खासमा बिटुमिनहरूको युज गरिन्छ। 4 सेन्टिमिटरको, पहिला त 6 सेन्टिमिटर थियो, अहिले चाहिँ के हुन्छ भने 4 सेन्टिमिटरको कन्क्रिटको पनि या त बिटुमिनको त पातलो पातलो त तपाईँलाई के हुन्छ भने बिटुमिनको सर्फेसहरू आउँछ, तिनीहरूले के गर्न सकिन्छ भने ड्याम्प प्रुफिङ गर्न सकिन्छ। अब हेरौँ है कस्तो कस्तो तरिकाले गर्न सकिन्छ त्यो हेरौँ। अनि के के छ सोर्स, ल के कसरी कसरी ड्याम्पनेस आउन सक्छ भनेको पानी चाहिँ कसरी कसरी आउन सक्छ भन्ने एउटा कुरा। Rising of moisture from ground, तलबाट पानी चाहिँ के भन्नु भनेपछि वाटर लग्ड एरिया छ जहाँ चाहिँ वाटर टेबल माथि छ होइन, त्यस्तो केसमा के हुन्छ भने तपाईँले तलबाट पानी चाहिँ राइज भएर माथि आउँछ र तल चाहिँ हामी कार्पेटहरू ओछ्याएको छौँ भने त्यसको मुनि पानी त्यो भइरहेको हुन्छ, ड्याम्प भइरहेको हुन्छ। या त तपाईँलाई के हुन्छ भने यतिकै छ भने कन्क्रिटिङ मात्रै गरेको छ भने त्यहाँ चाहिँ भिजिरहेको हुन्छ, त्यहाँबाट राइजिङ अफ मोइस्चर तलबाट ग्राउन्डबाट आउन सक्छ। अर्को कन्डेन्सेसन, तलको पानीहरू भाप बनेर उडेर तपाईँलाई के हुनसक्छ भने ड्याम्पिङ हुनसक्छ है। तपाईँलाई के हुन्छ भने टेम्परेचर चेन्जले गर्दा तपाईँलाई के हुन्छ, तल चाहिँ तातो भयो अनि माथि चाहिँ कुल भयो भने पानीहरू के हुन्छ बाफ बनेर माथि उड्न खोज्छ नि त होइन। त्यस्तो केसलाई के भन्छ कन्डेन्सेसन पनि भन्छ खासमा है। त्यसरी चाहिँ तपाईँलाई ड्याम्पनेस हुनसक्छ। अर्को ग्राउन्ड वाटर, ग्राउन्ड वाटर भनेको हामीले बिल्डिङ बनायो, अस्ति हामी कुरा गरेको थियौँ है, वाटर टेबल माथि छ, वाटर टेबल माथि छ भने तपाईँलाई के हुनसक्छ भने पानी चाहिँ यता प्रोपर तपाईँले यता सेयरवाल तर बेसमेन्ट तपाईँले राम्रोसँग राख्नु भएको छैन भने यो सिपेज भएर के हुन्छ भने माथि चाहिँ पानी आउन सक्छ, ग्राउन्ड वाटर कारणले, ग्राउन्ड वाटर टेबल कारणले आउन सक्छ। अर्को भनेको रेन वाटर है। रेन वाटर भनेको कस्तो भनेपछि माथिबाट पानी पर्यो, यस्तो वालहरूमा पानी पर्छ अनि पानी परेपछि के हुन्छ भने सर्टेन तपाईँले के हो अघि हामी जोइन हेरेको थियौँ नि यस्तो, ल यो जोइनहरू जोइन छ नि, अब यहाँ पानी पऱ्यो, यहाँबाट जोइनबाट के हुन्छ यतातिर गएर पानी के हुन्छ भने ठ्याक्कै भनौँ न यहाँबाट जोइनबाट यसरी छिरेर यसरी जोइन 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 जोइनबाट के हुन्छ भित्रभित्र छिर्छ पानी है। यसरी पनि तपाईँलाई के हुन्छ ड्याम्पनेस आउन सक्छ है। तपाईँले के हुन्छ रेन वाटरले गर्दा ड्याम्पनेस आउन सक्छ। अर्को लिकेज फ्रम पाइप्सहरू है, तपाईँले सेनिटरीको कामहरू गर्नुभएको छ, त्यसमा सेनिटरीमा के हुन्छ भने पाइपहरू धेरै त्यो भयो भने लिकेज भयो, कहिलेकाहीँ पुरानो भएर पनि लिकेज हुनसक्छ। त्यस्तो केसमा के हुन्छ भने तपाईँलाई ड्याम्पनेस आउन सक्छ है। त्यसो भए हामीले के गर्नुपर्ने हुन्छ भने ड्याम्पनेसलाई बचाउनलाई हामी के गर्नुपर्छ, सर्टेन हामी ड्याम्प प्रुफिङ कोर्सहरू राखेर के गर्नुपर्ने हुन्छ भने खासमा ड्याम्प प्रुफिङ गर्नुपर्ने हुन्छ है। ड्याम्पनेस आउनु भएन नि त्यो घरमा त होइन, पानी चाहिँ त्यो भएन, किनभने पानी आयो भने के हुन्छ भने तपाईँलाई भित्रको पुटिङ गरे हुन्छ, पेन्ट गरे हुन्छ, सबै बिग्रिएर जान्छ। अनि अर्को प्लस लाइफ स्पान तपाईँलाई के हुन्छ पेन्टको, अनि तपाईँले त्यहाँ कन्क्रिटहरू युज भएको त्यो तिनीहरू सबैको लाइफ स्पान के हुन्छ घट्दै जान्छ बिस्तारै है, किनभने तपाईँलाई त्यो वेदरसँग एक्सपोज हुँदै जान्छ। वेदरसँग एक्सपोज भयो भने त्यसले के हुन्छ भने डेटोरेसन है, तपाईँलाई के हुन्छ भने किया त्यो भनौँ न कन्क्रिटको लाइफहरू डेटोरेसन हुन सुरु हुन्छ, के मतलब भनौँ लाइफ स्पान चाहिँ कम हुन सुरु हुन्छ है। त्यही भएर हामी ड्याम्पबाट हामी के गर्नुपर्छ ड्याम्प प्रुफिङ गर्नुपर्ने हुन्छ है, प्रुफ चाहिँ बनाउनु पर्ने हुन्छ। ल अब कसरी कसरी बनाउन सकिन्छ हेरौँ है। मेथड अफ ड्याम्प प्रुफिङ भन्छ खासमा। त्यो एउटा भनेको ड्याम्प प्रुफ कोर्स प्रोभाइड गर्ने है, जस्तै भनेको एउटा मेम्ब्रेनहरू पाउँछ, त्यो मेम्ब्रेनहरू राखेर हामी के गर्न सक्छौँ भने ड्याम्प प्रुफिङ गर्न सक्छौँ। त्यो मेम्ब्रेन भनेको तपाईँले अघि भनेको थिएँ मैले, जस्तै बिटुमिन भयो, मेस्टिक अस्फाल्ट भन्छ, सिमेन्ट कन्क्रिटको पनि हामी किनभने रिच सिमेन्ट कन्क्रिट राख्छौँ है। रिच सिमेन्ट भनेको तपाईँले के हुन्छ भने सिमेन्टको क्वान्टिटी धेरै भएको अनि गिटी र बालुवा क्वान्टिटी अलिक कम भएको भनेको सिमेन्टको रिच सिमेन्ट चाहिँ युज गरेर ड्याम्प प्रुफ गर्न सकिन्छ। अर्को मेटल र प्लास्टिक सिट, यो मेटल भनेको एकदम कम युज हुन्छ, त्यो युज चाहिँ गर्न सकिन्छ। अर्को प्लास्टिक सिटहरू है, तपाईँलाई फ्लोरमा तपाईँले हेर्नु भएको छ ढलान गर्नुभन्दा पहिला के गर्छ, तल फ्लोरमा प्लास्टिकहरू राखिदियो भने अनि माथि ढलान गऱ्यो भने के हुन्छ भने तपाईँलाई तलबाट पानी कट अफ गर्ने काम गर्छ नि त। हो यस्तो केसमा तपाईँले यसरी तपाईँले के गर्न सकिन्छ भने ड्याम्प प्रुफ गर्न सकिन्छ है। एउटा के भन्यो providing by damp proof course membrane use गरेर हामी के गर्न सकिन्छ भने खासमा ड्याम्प प्रुफिङ गर्न सकिन्छ। र यो मस्ट है, मस्ट युजेबल मेथड है तपाईँले के भने खासमा भने ड्याम्प प्रुफ भयो है। त्यस्तै अर्को भनेको तपाईँले के छ भने क्याभिटी वाल है। हामी अघि हेरेको थियौँ नि क्याभिटी वाल। क्याभिटी वाल राख्ने बित्तिकै तपाईँलाई के हुन्छ भने बाहिरको वाल भयो, भित्र सर्टेन ग्याप हुन्छ, अनि यो चाहिँ भित्रको वाल भयो। अब तपाईँले के भने यो त बाहिरको वाल भयो, यो भित्रको वाल भयो होइन। बिचमा तपाईँलाई के हुन्छ भने ठ्याक्कै तपाईँलाई हामी अघि हेरेका थियौँ है, ल हेर्नु त यसरी टायरहरू युज गरेर हुन्छ अनि यो बाहिरको वाल भयो, यो भित्रको वाल भयो, सर्टेन यसो बिचमा खाली हुन्छ अनि बिचमा टायरहरू मात्रै हुन्छ। हो अब हेर्नु त पानी पऱ्यो भने के छ भने यता पानी पऱ्यो भने ल पानी भित्र तपाईँले के हुन्छ भने जोइन्टहरूबाट भित्र यसरी आयो भने आए पनि यहाँबाट त भित्र जान सकिँदैन नि त पानी त होइन, किनभने तपाईँलाई के हुन्छ बिचमा ग्याप हुन्छ। ग्याप हुने बित्तिकै तपाईँलाई के हुन्छ पानी चाहिँ तल झरेर तपाईँलाई के हुन्छ भने ग्राउन्डमा आउँछ। यता तपाईँले यता ग्राउन्डतिर जानु भएन फेरि कि यता किन यताको ट्रिटमेन्ट राम्रोसँग गरेर तपाईँले के गर्नुपर्ने हुन्छ भने ड्याम्प प्रुफ बनाउनु पर्ने हुन्छ, डिपिसी राख्नुपर्ने। यसरी हेर्नु त डिपिसी राखिरहेको छ नि त, यो डिपिसी राख्नुपर्ने हुन्छ ताकि के होस् भने बाहिरको पानीहरू भित्र नजाओस् भनेर। त्यसरी डिपिसी राखिदिनु भयो भने तपाईँले के हुने भने खासमा क्याभिटी वाल प्रोभाइड गरेर पनि ड्याम प्रुफिङ गर्न सकिन्छ है। यसरी तपाईँले के गर्नुहुन्छ भने बाहिरको पानी चाहिँ भित्र चाहिँ ट्राभल गर्न सक्दैन नि त क्याभिटी वाल राख्ने। धेरै पानी पर्ने ठाउँ छ होइन, अनि स्किल लेबरहरू पनि छैन भने खासमा क्याभिटी वाल बनाउँदा धेरै राम्रो हो त्यस्तो ठाउँमा है। अर्को भनेको सर्फेस ट्रिटमेन्ट है। सर्फेस ट्रिटमेन्ट भनेको कस्तो भनेपछि पानी चाहिँ माथि माथि मात्रै सर्फेसमा मात्रै देखिरहेछ भने पानी जस्तै यो ग्राउन्ड भयो भने यो ग्राउन्डमा माथि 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 थोरै थोरै पानी देखिरहेछ, यो पानीलाई मात्रै तपाईँलाई हटाउनु पर्ने छ, धेरै त पानी तलबाट अब आउँदैन। सर्फेस ट्रिटमेन्ट गरिदियो भने यो पानी सुक्छ, पानी सुकेपछि भोलि गएर ड्याम हुँदैन भने त्यस्तो टाइपको तपाईँलाई त्यो के अरे भनौँ न साइटहरू छ भने त्यस्तो ठाउँमा हामी के गर्छौँ भने केमिकलहरू राखेर वाटर रिपेलेन्ट कम्पाउन्डहरू राखेर के गर्छौँ भने ड्याम प्रुफिङ गर्ने काम गर्छौँ है। यो सर्फेसलाई मात्रै ट्रिटमेन्ट गरेर के गर्छौँ भने ड्याम प्रुफिङ गर्ने काम गर्छौँ, जसको लागि वाटर रिपेलेन्ट कम्पोनेन्टहरू आउँछ, जुन चाहिँ तपाईँलाई राख्ने बित्तिकै पानी चाहिँ तपाईँलाई के हुन्छ भने खासमा माथि चाहिँ आउँदैन है, फ्लोरमा चाहिँ आउँदैन। त्यस्तोलाई हामी के गर्छौँ सर्फेस ट्रिटमेन्ट गरेर ड्याम प्रुफिङ गर्ने गर्छौँ है। तपाईँले प्लास्टिक सिटहरू जस्तै वाटर रिपेलेन्ट कम्पोनेन्टहरू यसरी राख्नुपर्ने हुन्छ है। प्लास्टिक सिट यसरी राख्छौँ हामी, त्यसरी नै वाटर रिपेलेन्ट कम्पोनेन्ट राख्नुभयो भने यो चाहिँ तपाईँले ठ्याक्कै के हुन्छ भने सर्फेस ट्रिटमेन्ट हुन्छ है। अर्को भनेको इन्टिग्रल ट्रिटमेन्ट है। यो चाहिँ यसले के गर्छ भने तपाईँलाई इन्टिग्रल ट्रिटमेन्टले तपाईँलाई उसमा है तपाईँले कन्क्रिट हामी जुन गर्छौँ कन्क्रिटिङ काम गर्छौँ त्यसमै तपाईँले के गर्नु सर्टेन केमिकलहरू मिक्स गरिदिने है। पानीमै या त तपाईँले कन्क्रिटमै मिक्स गर्दा पनि भयो खासमा, नत्र पानीमै मिक्स गर्दा पनि भयो। तपाईँले के गर्ने भनेपछि खासमा सर्टेन केमिकलहरू है, वाटर प्रुफिङ केमिकलहरू हुन्छ जुन चाहिँ तपाईँलाई चल्क हुन्छ, टल्क पाउडर भन्छ, फ्लटर भन्छ, यिनीहरू केमिकल कम्पाउन्डहरू डिफ्रेन्ट केमिकल कम्पाउन्डहरू मिक्स गरेर कन्क्रिट बनाउनुभन्दा पहिले मिक्स गरेर तपाईँले कन्क्रिट बनाउनु भएको छ भने त्यो अटोमेटिक के हुने भयो कन्क्रिट भने खासमा ड्याम प्रुफिङ हुने भयो है। यसरी तपाईँले इन्टिग्रल ट्रिटमेन्ट गरे पनि भयो, सर्फेस ट्रिटमेन्ट पनि भयो। अब अर्को भनेको तपाईँले के छ ग्युनिटिङ है। ग्युनिटिङमा भनेको कस्तो भनेपछि त्यो सिमेन्ट गन एउटा पाउँछ है, त जसले तपाईँलाई के गर्न सकिन्छ भने गनले तपाईँलाई सर्टेन तपाईँलाई त्यो जुन ग्यापहरू हुन्छ त्यो ग्यापहरूमा त ग्यापहरू भनौँ या त तपाईँलाई के गर्न सकिन्छ भने खासमा हेरौँ है, जस्तै उसमा हेर्नुभयो होला प्रायः सो हाइड्रो पावरको प्रोजेक्ट हो। हाइड्रो पावरको प्रोजेक्टहरूमा के गरिन्छ भने खासमा यो यसरी चाहिँ डाँडा काटिन्छ होइन, यसरी चाहिँ डाँडा काट्यो होइन, यसरी डाँडा काटेको छ। अनि के गर्छ भने तपाईँले एउटा गनले हेर्नु होला कन्क्रिट स्प्रे गरिरहेको छ है। यो कन्क्रिट स्प्रे गरेर के सुनिश्चित गर्यो भने खासमा अनि यहाँ चाहिँ बोल्टिङ गरेर भित्र गएर आउँछ तिनीहरूले। त्यो के को लागि भने खासमा यो त रिटेनिङ गर्ने भयो, अर्थ रिटेनिङ गर्ने भयो। अर्को भनेको त्यहाँबाट सिपेजहरू है, पानीको सिपेजहरू नआओस् भनेर के गरेर हुन्छ भने गुनिटिङ गरेर हुन्छ है। यो चाहिँ तपाईँलाई गन हुन्छ, सिमेन्ट गन हुन्छ, त्यसले चाहिँ तपाईँलाई के गर्छ छर्ने काम गर्छ, त्यो आरएमसीमा मिक्स गरेर ल्याउँछ अनि भट्टाबाट तपाईँले के गर्छ भने पुरै लेयरै तपाईँले के गरिदिन्छ भने बिछाइदिन्छ। त्यस्तो गऱ्यो भने खासमा के हो भने तपाईँलाई ड्याम उसमा पानी चाहिँ आउनुबाट रोक्छ। अनि सर्टेन ठाउँमा तपाईँले विप होलहरू राखेर के गर्न पानी चाहिँ आउट गर्न सकिन्छ र धेरै पानी आउने ठाउँ छ भने त्यसलाई के गर्न कन्ट्रोल वेमा गर्न सकियो नि त। अनि तपाईँले यत्तिकै छोडिदिनु भएको छ भने यो चाहिँ बग्ने डाँडा पनि बग्ने पनि हुन्छ त्यस्तो। त्यही भएर हामी के गर्नुपर्ने त्यस्तो केसमा ग्युनिटिङ गर्नुपर्ने हुन्छ है।
सर एकछिन त्यो मेम्ब्रेन प्रोभाइडिङ भन्ने एकछिन भन्नुहोस् न सर, मेथड फर्स्ट।
यो ड्याम प्रुफ कोर्स मेम्ब्रेन भनेको
हजुर यो providing damp proof course membrane कसरी प्रयोग गर्नु हो?
यो भनेको तपाईँलाई के अरे उसमा हामी डिपिसीहरू बनाउँछौँ नि, हामी के अरे डिपिसीहरू गर्दा चाहिँ के गर्छौँ भने अघि यस्तो है, हामी जस्तै यो क्याभिटी वालमा देखाएको छ यहाँ है, हेर्नु यसरी हामी के गर्छौँ भने हेर्नु त सर्टेन हामी थिकनेसको के गर्छौँ भने यसरी डिपिसी प्रोभाइड गर्छौँ है। माथि त्यो के अरे तपाईँलाई के गर्नु के यो यहाँ हेर्नु, यो प्रायः जसो तपाईँलाई के हुन्छ यहाँ फ्लोरिङ भयो, फ्लोरिङभन्दा मुनि चाहिँ तपाईँलाई प्रायः जसो प्रोभाइड गरिन्छ है। यहाँ त त्यस्तो देखाएको छ, मतलब यो वाल यतातिर गयो है। खासमा के गरिन्छ भने खासमा तपाईँलाई डिपिसी जस्तो मतलब के अरे कन्क्रिटको मेटेरियल हुन्छ नि तपाईँलाई अहिले चाहिँ 4 सेन्टिमिटरको 40 एमएमको है, 40 एमएमको जस्तो हामी सिल ढलानहरू गर्छौँ नि त्यस्तै हामी के गर्छौँ भने एउटा तपाईँलाई लेयर चाहिँ तपाईँलाई के गर्छौँ भने यहाँ ढलान गरिदिन्छौँ है। यसरी चाहिँ ढलान गरिदियो है। यसरी ढलान गऱ्यो भने तपाईँलाई के हुन्छ भने यताबाट पानीहरू आएर तपाईँलाई के गर्न सक्छ भने रेन वाटर भयो भने वालमा राख्नु भएको छ भने माथि रेन वाटर चाहिँ तपाईँलाई के को बचाउने भयो, तपाईँलाई यो हाम्रो के अरे जोइनहरूबाट आउने रेन वाटरलाई बचाउने भयो। अर्को तपाईँले तल राख्नु भएको छ, यहाँ चाहिँ तपाईँलाई फाउन्डेसनमै राख्नु भएको छ भने तलको पानी है, तलको पानी माथि आइरहेको हुन्छ, त्यसलाई चाहिँ के गर्ने भयो कट अफ गर्ने भयो है। यसरी चाहिँ यसलाई मेम्ब्रेन भन्छ खासमा है। यो तपाईँलाई यहाँ यो ठाउँमा अब कन्क्रिटको पनि राख्न सक्नुभयो है, 40 mm कन्क्रिट राख्छ प्रायः जसो। अर्को भनेको बिटुमिनको, बिटुमिन भनेको तपाईँले त्यो रोड अलकत्राहरू युज गर्छ नि होइन, अहिले चाहिँ ब्ल्याक बिटुमिनहरू युज गरिरहन्छ नि अस्फाल्टहरू हो, त्यो अस्फाल्टको तपाईँले पनि अस्फाल्टको लेयर तपाईँले राख्न सक्नुहुन्छ है। यो लेयर तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ अस्फाल्टको लेयर राख्न सक्नुहुन्छ यो ठाउँमा है। कन्क्रिट 40 mm राख्दा चाहिँ अस्फाल्टको तपाईँले के हुन्छ 10 mm 15 mm को मात्रै थिकनेस गरेर राख्नुभयो, प्लास्टिक सिट जस्तै बनाएर राख्नुभयो भने त्यो के हुन्छ भने तपाईँलाई वाटर कट अफ गर्ने काम गर्छ है। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने दुईटा के अरे मेम्ब्रेन राखेर यो ड्याम्प प्रुफ गर्न सक्नुहुन्छ है। यो प्रायः जसो तपाईँलाई नर्मली युज हुने यही हो है, वाटर उसमा के अरे वाटर कट अफ गर्नलाई युज हुने ड्याम्प प्रुफ भनेकै मेम्ब्रेन युज गरेर गर्ने हो है।
Okay sir.
अर्को भनेको प्रेसर ग्राउटिङ है। प्रेसर ग्राउटिङ भनेको कस्तो भनेको सानोतिनो क्र्याकहरू कतिको आइरहेछ कन्क्रिटहरूमा है। जस्तै हामीले कुनै ठाउँमा उसमा कन्क्रिट वालहरू बनायो होइन, अब कन्क्रिट वालहरू ड्यामहरूको केसमा भनौँ, अर्को के अरे रिटेनिङ वालको स्ट्रक्चरहरूको केसमा भनौँ, कन्क्रिटको स्ट्रक्चरहरू बनाएको छौँ। त्यस या त तपाईँलाई उसमा रिटेनिङ वाला स्टोन मेसनरीको रिटेनिङ वालहरू छ, त्यो क्र्याक आइदियो है, सानोतिनो क्र्याकहरू आइदियो। अब यो क्र्याकले गर्दा चाहिँ के हुन्छ, भोलि गएर यो स्ट्रक्चर भत्किन सक्छ, किनभने यो क्र्याक त कस्तो हुन्छ भने लेन्थ वाइजमा हेर्नुभयो भने यहाँ एउटा सानो क्र्याक हुन्छ है, यस्तो क्र्याक हुन्छ नि सानो होइन, यस्तो क्र्याक हुन्छ यो हो। यो क्र्याकको कारणले भोलि गएर यो स्ट्रक्चर नै त्यो भत्किन सक्छ या त बिग्रिन सक्छ भने त्यस्तो केसमा हामी के गर्नुपर्ने हुन्छ, त्यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ होइन। त्यो प्रोटेक्ट गरिदियो भने त कमसेकम के फिक्स हुने भयो भने खासमा यो तपाईँलाई वाल चाहिँ तपाईँलाई सेफ हुने भयो नि त हो। त्यसको लागि अब के गर्नुहुन्छ भने भत्काएर निकालेर त गर्न सकिँदैन, त्यही भएर हामी के गर्छौँ भने यो भित्र चाहिँ यो ग्यापमा क्र्याकमा कन्क्रिट फिल गर्न सक्यो भने धेरै सजिलो हुन्थ्यो। त्यसको लागि हामी के गर्छौँ भने अब कन्क्रिट हातले फिल गर्नुभयो भने त्यहाँ चाहिँ के फेरि के हुन्छ, कन्क्रिट तपाईँलाई कन्क्रिट कम्प्याक्ट भएपछि त्यो के हुन्छ सर्टेन फेरि भोइड आइदिन्छ है, सर्टेन माथि तल भोइड आइदिन्छ। त्यही भएर हामी के गर्छौँ भने प्रेसर गनले के गर्छौँ भने त्यसमा ग्राउट गर्ने काम गर्छौँ, भनेपछि त्यसमा कन्क्रिट भर्ने काम गर्छ है। भनेको प्रेसर गनले हामी के गर्छौँ भने यिनीहरूमा कन्क्रिट भरिदियो भने त यो चाहिँ के भन्यो भने प्याक, फुल्ली प्याक हुन्छ, कम्प्याक्ट हुन्छ हो। त्यतिकै त्यसरी चाहिँ हामी के गर्न सक्छौँ भने तपाईँलाई वाललाई भनौँ न पुरै वाल नबिगारिकन नभत्काइकन के गर्न सक्यो भने खासमा भने त्यो वाललाई हामी भनौँ प्रोटेक्ट गरेर नि त, प्रोटेक्ट गरेर के गर्न सक्यो भने लाइफ स्पान चाहिँ त्यो वालको बढाउन सकिन्छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने प्रेसर ग्राउटिङ गरेर वालको लाइफ स्पान या त त्यो कुनै कन्क्रिटको स्ट्रक्चरहरूको प्रायः जसो उसमा है ड्यामहरूमा पनि धेरै हुन्छ। ड्यामहरूमा कहिलेकाहीँ क्र्याक आइदियो भने के गर्छ प्रेसर ग्राउटिङ गरेर त्यसलाई चाहिँ सेफ गराइन्छ त। अनि अर्को कुरा के हुन्छ भने तपाईँ हेर्नु त यो यसरी तपाईँलाई क्र्याक आइदियो भने यहाँ के हुन्छ, यतातिर अर्थ रिटेनिङ गरेर हुन्छ होइन, माटो हुन्छ यतातिर, अनि यतातिर पानी के हुन्छ बगेर यहीँबाट आउन खोज्छ। अब यो बिस्तारै बिस्तारै के हुन्छ भने ठुलो ठुलो पानी अलिक ठुलो भयो भने यहीँबाट बग्न खोज्छ, वाटरको प्रेसरले गर्दा के हुन्छ ठुलो ठुलो क्र्याक ठुलो ठुलो हुँदै जान्छ। यो गर्दा के हुन्छ भने खासमा भने तपाईँलाई भोलि गएर स्ट्रक्चर फेल हुनसक्छ है। त्यसको लागि हामी के गर्छौँ भने प्रेसर ग्राउटिङ गर्ने गर्छौँ है। ड्याम प्रुफको यति हो हाम्रो। हामी कुन कुन पढ्यौँ, मेम्ब्रेनबाट पढ्यौँ है, सर्फेस ट्रिटमेन्ट पढ्यौँ, अर्को कुन पढाएको थियौँ हामीले, युनिटिङ पढ्यौँ, प्रेसर ग्राउटिङ पढ्यौँ, इन्टिग्रल ट्रिटमेन्ट पढ्यौँ, अर्को भनेको क्याभिटी वाल पढ्यौँ है। यति चाहिँ हामी के गर्छौँ प्रायः जसो यतिले चाहिँ ड्याम प्रुफिङ गर्न सकिन्छ है। अब दुई चारवटा यसको क्वेसनहरू है, ब्रिक र यसको क्वेसनहरू। मैले स्ट्रक्चरहरू कसलाई स्ट्रक्चर कसलाई चाहिँ ऊ चाहिँ सोल्डियरहरू भन्छ, त्यो चाहिँ मैले राखेको छैन किनभने त्यो चाहिँ काम छैन है खासमा, त्यस्तो राखेर काम छैन। ल एउटा यो क्वेसन है तपाईँलाई के छ भने in horizontal DPC the thickness of cement concrete 1:2:4 चाहिँ डिपिसी चाहिँ कति थिकनेस राख्ने भनेर सोधिरहेको हुन्छ है। तपाईँलाई के छ भने ल भन्नुहोस् त, एकजनाले बी भन्नुभएको छ, एकजनाले सी भन्नुभएको छ। डिपिसीको थिकनेस तपाईँले के बुझ्नुपर्ने हुन्छ भने पुरानो बुकमा मिस्टेक छ है, त्यो सी तपाईँले भन्नुभयो त्यो चाहिँ पुरानो बुकमा छ, त्यो चाहिँ पुरानो बुकमा तपाईँले के छ भने 6 सेन्टिमिटरमा डिपरासरको टिक लाउनु भएको छ, त्यो चाहिँ गलत छ। अहिले हाम्रो नयाँ एडिसन हेर्नुभयो भने त्यसमा छ है, 4 सेन्टिमिटरमै डिपरासरको करेक्सन भएर आइसकेको छ है। ए चाहिँ हुँदैन है तपाईँहरूले, ल 4 सेन्टिमिटर हुने भयो है। ल अर्को के छ भने हेर्नु त, DPC is provided in the building in the form of, कुन फर्ममा प्रोभाइड गरिन्छ, horizontal, vertical, both of the, none of the है। हामी कसरी कसरी प्रोभाइड गर्न सकिन्छ। ल एकजना होरिजेन्टल भन्नुभयो होइन, ल, होरिजेन्टल भनेको हाम्रो त कस्तो हुने भने हामी जुन नर्मली राखिरहेको हुन्छौँ त्यो भनेको सबै होरिजेन्टल केसहरू भयो है। यसरी तपाईँलाई के हुन्छ भने जुन बिमको एलङमा राखिरहेको हुन्छौँ त्यो के भयो भने होरिजेन्टल भयो। तर वालको केसमा कहिलेकाहीँ के हुन्छ भने वाल हामीले यसरी लगाइरहेको हुन्छौँ, वालको केसमा कहिलेकाहीँ के हुन्छ भने भर्टिकली यसरी तपाईँले के गर्नुपर्ने हुन्छ भने ब्रेक गर्नलाई है, यो के गर्नुपर्ने हुन्छ दुईवटा वालको हामी के गर्नु ब्रेक गर्नलाई हामी के गर्छौँ भने डिपिसी प्रोभाइड गरेर आउँछौँ, ताकि के होस् भने यतातिर पानी धेरै आइरहेछ भने यतातिरको पानी चाहिँ यतातिर नजाओस् भनेर हामी के गर्छौँ भने प्रोटेक्सन राख्छौँ खासमा। त्यसलाई पनि के भन्छ खासमा डिपिसी नै भनिरहेको हुन्छ। अनि कन्क्रिटको राखिदियो भने दुईवटा बोन्डिङ पनि हुन्छ अनि डिपिसीको पनि काम गर्छ। त्यस्तो त्यही भएर हामी के भन्छ भने डिपिसी चाहिँ बिल्डिङमा प्रायः यसो होरिजेन्टल र भर्टिकल दुवै तरिकाले प्रोभाइड गरिन्छ। तर तपाईँहरूले प्र्याक्टिकल फिल्डमा हेर्नुभयो भने प्रायः जसो हामी होरिजेन्टलै प्र्याक्टिसमा धेरै हुन्छ है। भर्टिकल भनेको रेयर केस हो, किनभने धेरै पानी पर्यो र तपाईँलाई समस्या आइरहेछ बिल्डिङमा भने त्यतिखेर केसमा के गरिन्छ भने भर्टिकल प्रोभाइड गरिन्छ। त्यो चाहिँ भनेको एकदम रेयर केस हुन्छ। हाम्रो नेपालहरूमा प्रायः जसो भर्टिकल चाहिँ राख्न चाहिँ गाह्रो अलिक कमै हुन्छ है। त्यस्तै अर्को है, तपाईँले अघि ए भन्नुभएको थियो होरिजेन्टल, यो क्वेसन यहाँ छ है। किनभने जनरली डिपिसी प्रोभाइडेड सोध्यो भने है, जनरली डिपिसी कसरी राखिन्छ भनेर सोध्यो भने त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ भने अब जनरली तपाईँले भर्टिकल केसमा राखिँदैन है, इन्क्लाइन भर्टिकल या यहाँ बोथ झुक्याउनलाई बोथ पनि दिन सक्छ है। तपाईँले पढ्नु भएको छ डिपिसी दुइटामा राखिन्छ, जनरली सोधेको छ भने त्यस्तो केसमा तपाईँले के हुन्छ भने जनरली डिपिसी जहिले पनि राख्ने भनेको होरिजेन्टल लेभल हो है। भर्टिकल भनेको एउटा मैले पनि डिफ्रेन्ट तपाईँलाई के हुन्छ भने के भने स्पेसल केसहरूमा मात्रै भर्टिकल डिपिसी राखिन्छ है। जनरली त्यही भएर डिपिसी होरिजेन्टल लेभलमा राखिन्छ। अर्को भनेको the method of damp proofing in which a layer of water repellent substance is provided between the source of dampness and part of structure adjacent to it is known as भनेको तपाईँलाई पानी आउने सोर्स र स्ट्रक्चरको बिचमा राख्ने मेम्ब्रेनलाई के भन्छ खासमा, वाटर रिपेलेन्ट सब्सटेन्सेसलाई के भन्छ खासमा? अघि साथीले सोध्नु भएको थियो त्यो मेम्ब्रेन भनेकै तपाईँलाई के हुने भयो, ल ए लाउनु भएको छ, ल ठिक छ है, मेम्ब्रेन है। किन मेम्ब्रेन भनेकै तपाईँलाई के हुने भयो खासमा भने अघि हामीले हेरेका थियौँ दुईवटा तपाईँलाई के भन्थ्यो यो ड्याम्पनेस र हाम्रो के अरे स्ट्रक्चरको बिचमा चाहिँ के गरिन्छ भने मेम्ब्रेन राखेर डिपिसी गर्ने गरिन्छ नि त होइन। यसरी तपाईँले के गर्नुपर्ने हुन्छ भने डिपिसी गर्नुपर्ने हुन्छ, मेम्ब्रेन ड्याम्प प्रुफिङ भन्छ है। एक दुईवटा क्वेसन अझै त्यो गर्नुपर्ने। एउटा यो क्वेसन सोधिरहेको हुन्छ है, the process of making the background rough before plastering is known as भनेर सोधिरहेको हुन्छ। मैले यो टिपेको छु तर यहाँ लेखेको छैन होइन। यो सोधिरहेको हुन्छ है, the process of making the background rough before plastering is known as. D Prakash सरकोमा छ, हामी यो क्वेसन गर्छौँ नै पछि, त्यही पनि यसो हेरिराखौँ। एउटा ह्याकिङ छ अप्सन होइन, ह्याकिङ छ, अर्को चाहिँ डबिङ आउट छ, डबिङ आउट छ, अर्को चाहिँ ब्लिस्टरिङ छ, अर्को चाहिँ फिलिङ छ है। हेर्नु है, the process of making background rough भनिरह, रफ गर्नु उसभन्दा पहिले भनेको तपाईँले ठिकै छ ह्याकिङ है, 1000% है, 100% मात्रै हुन्छ, 100% नै ठिक छ, ह्याकिङै ठिक छ है। यो के हुन्छ process of making background rough before plastering भनौँ भने ह्याकिङमा टिक लाउनु होला। तर के भन्नु भने डबिङ आउट भनेको create even surface for plaster है, इभेन सर्फेस प्लास्टरको लागि क्रिएट गर्नु छ भने त्यस्तोलाई के भन्छ खासमा भने इभेन सर्फेस भनेको स्मुथ टाइपको सर्फेस है, भनेको सिधा टाइपको सर्फेस क्रिएट गर्नुपर्ने छ भने त्यस्तोलाई डबिङ आउट भन्छ है। क्रिएट इभेन सर्फेस बिफोर के अरे फर प्लास्टर भन्छ। अनि ब्लिस्टरिङ भनेको के हुन्छ भने तपाईँले वाल यस्तो लाउनु भएको छ अनि यहाँ प्लास्टर गर्नुभयो, प्लास्टर गरेपछि के हुन्छ भने कहिलेकाहीँ यस्तै चाहिँ फुलेर आइदिन्छ है। यो फुलेर आइदियो भने बबल जस्तो हुन्छ नि, यो बबल आइदिन्छ, किन एयर चाहिँ के हुन्छ भने यहाँ इन्ट्र्याप भइरहेको छ भने एयर इन्ट्र्याप हुने बित्तिकै के हुन्छ सोइल हुन्छ, सोइल भनेको बाहिर फुलेको जस्तो देखिन्छ हो। एयर इन्ट्र्याप भयो भने त्यसलाई के भन्छ खासमा भने ब्लिस्टरिङ भन्छ है। Bubble in plaster surface due to damp wall, damp wall भनेको भिजेको वाल छ भने पानीले गर्दा के हुन्छ भने यहाँ चाहिँ सर्टेन एयर स्पेस निकालिदिन्छ नि, यहाँ चाहिँ वाल चाहिँ सोइल भएर आउँछ, प्लास्टर चाहिँ सोइल भएर आउँछ, त्यस्तोलाई ब्लिस्टरिङ भन्छ है। यो पनि क्वेसन आउँछ होला पछि।
ल ठिकै छ, आज यति गरौँ, भोलि चाहिँ कन्क्रिट टेक्नोलोजी सुरु गर्छौँ हामी। भोलि र पर्सि। ल आजलाई यति नै गरौँ है। गुड नाइट है सबैजनालाई।